ल, बुसान फिल्म फेस्टिभल कस्तो थियो त? Share the experience.
मलाई कस्तो भएको थियो भने दाइ, यहाँनिर अब जे भए पनि फिल्म मेकरहरूलाई त्यस्तो रेस्पेक्टफुल्ली हेरेर हुँदैन नि। त्यहाँ जान साथै क्या ओभरवेल्म भएको क्या, सबले त्यो फिल्म मेकर भनेपछि छुट्टै रेस्पेक्ट, छुट्टै माया गर्ने, यस्तो लभ फर सिनेमा त्यहाँको मान्छेहरूलाई होइन। त्यो कुरा देख्दाखेरि नै I crave for this भन्ने भएको थियो। अनि I met हाम्रो, ला, डिरेक्टरको नामै याद आएन।
No problem.
यहाँ आउनुभएको थियो नि।
नेपालमा?
अनुराग कश्यप।
अनुराग कश्यप, ओ।
I met him त्यो बेला।
बुसानमा?
बुसानमा। I partied with him as well. क्या रमाइलो मान्छे हुनुहुन्थ्यो क्या। अनि उहाँ पनि त्यो होल थिङै कस्तो। अनि मैले प्यारासाइटको एक्टरलाई पनि भेटेको थिएँ होइन, तर कस्तो मोमेन्ट भएको थियो। अनि मैले देखेँ भनिरहेको थिएँ, अनि मेरो साथीहरूले चाहिँ होइन गफ हानिरहेको छस् न भन्यो। अनि लास्टमा सबले देख्यो कि हामीसँग क्यामेरा पनि थिएन, फोन पनि थिएन क्या। त्यो चाहिँ यस्तो वियर्ड मोमेन्ट थियो, तर एकदम रमाइलो भयो कोरिया चाहिँ।
कोरिया होइन, त्यो कोरियन सिनेमाको मलाई रिसेन्ट टाइम्समा there is a video that's very famous कि होइन, अलि अगाडिको भिडियो हो। प्यारासाइटको डिरेक्टरले जब अस्कर जित्छन् नि, अस्कर जितिसकेपछि अस्कर स्पिच दिने बेलामा चाहिँ उनले त्यतिखेर अस्कर नोमिनेटेड मार्टिन स्कर्सेजीलाई पनि भन्छन् कि हुन्छ नि होइन, मैले पढेको बेलामा, म पढिरहेको बेलामा मार्टिन स्कर्सेजी आएको थिए र उनले एक थोक भनेका थिए होइन, and he says that line and then says that it's such a I feel so humble that I'm in front of Martin Scorsese भनेर चाहिँ he stands, उनले मार्टिन स्कर्सेजीलाई चाहिँ thank you भन्छन् कि even though he won the Oscar and Martin Scorsese lost the Oscar कि होइन। I believe Wolf of Wall स्ट्रिटको बेला होला यो होइन, बङ जुन हो होइन, if I'm not mistaken होइन। What do you think of Parasite?
अति नै दामी। मलाई I think I'm a huge fan of the director. कस्तो राम्रो उसले स्पिच पनि कोरियामा दिएको, कोरियन ल्याङ्ग्वेजमा दिएको छ क्या। अनि कस्तो love for cinema, The Host, Mother हुन्छ नि, उसँग त्यो लास्टमा गएर उसको त्यो उसले भन्न खोजेको जिस्ट हुन्छ नि, क्या पावरफुल्ली आउँछ नि, मलाई क्या मजा लाग्छ क्या as a director.
As a director, especially when it comes to मेरो, मैले त यही मुभी मात्रै हेरेँ, प्यारासाइट हेरेँ। कस्तो लाग्यो Parasite?
I loved it. I loved it. I love more in generally नै मलाई my favorite genre to watch is thriller and psychological अनि अलिकति gripping moviesहरू. So I really enjoyed it.
होइन, प्यारासाइटमा एउटा सिन छ कि, त्यो सिनमा चाहिँ त्यो के अरे, त्यो छोरी चाहिँ त्यो फ्लडिङ हुन्छ कि तिनीहरूकोमा होइन, अनि त्यो छोरी चाहिँ ठ्याक्क त्यो टोइलेट माथि बसेर चाहिँ अनि त्यसपछि फोनमा कुरा गरेर चाहिँ के हुन्छ क्या अरे होइन, त्यो सिन चाहिँ मेरो लागि चाहिँ ओ my God scene चाहिँ कसरी खिच्यो होला भन्ने छ कि मलाई।
है।
होइन, यो मुभी त अति नै एपिक बनाइरहेछ यो मुभी।
क्या देखाएको छ कि त्यो हायरार्की त्यहाँको, त्यो मान्छेहरू बस्ने लाइक रिचर लेभल कस्तो छ, लोवर लेभल कस्तो छ।
यो सिन, यो सिन।
हो।
ओ, उसले ठ्याक्कै त्यो गरेको होइन। हामीले भनौँ न वर्ल्ड सिनेमाबाट कि specially what did you learn from Parasite, like यस्तो सिनेमाबाट कि यो सिनेमाबाट भनौँ एज अ डिरेक्टर?
त्यही हो दाइ, is based in Korea क्या, बुझ्नुभयो नि, उसले त्यो त्यहाँको स्टोरीलाई क्या जस्टिस गर्न सक्छ क्या। सो जस्तै मलाई पनि, जस्तै हामीले तपाईँले हामी कुरा गर्दाखेरि मैले गाउँको स्टोरी भन्दा सिटीको स्टोरी क्या मजाले भन्न सक्छु जस्तो लाग्छ क्या, किनभने म यहाँ हुर्केको, यहाँको मान्छेहरू सबै थाहा छ नि। सो त्यो कुराहरू चाहिँ आफू जहाँ फिट इन हुन्छ त्यहाँनिरबाट गर्दै आउँदाखेरि चाहिँ राम्रो हुन्छ। यही कुरा चाहिँ मलाई क्या राम्रो लाग्छ किनभने उसले कस्तो मजाले त्यो पिपलको फिलिङ बुझ्छ क्या। मदर भन्ने फिल्ममा पनि, the host हुन्छ नि, कस्तो त्यो बिस्तारै उसको त्यो के भन्छ सस्पेन्सहरू खुल्दै खुल्दै, एज आमा भन्ने कुरा नराम्रो पनि हुन्छ है, तर आफ्नो बच्चाको लागि नराम्रो हुँदैन भन्ने टाइपको छ एउटामा।
कुन सिनेमा यो? मदर?
मदर भन्ने छ, उसले बनाएको, कोरियन नै हो यो। होइन।
यो होइन नि, होइन, कोरियन सिनेमा मदर भन्ने होइन, त्यो चाहिँ मलाई याद छैन। What's the latest movie you watched?
Latest movie त हेर्नै पाएको छैन मैले। We've been so busy running around for रमिताको पिरतीको promotions and last minute shooting and everything. हिजो राति चाहिँ मैले कुन मुभी हेर्न ट्राई गरिरहेको थिएँ, कान्तारा हेरिरहेको थिएँ, the new one.
Kantara?
South Indian movie.
Kantara 2 आएको छ होइन कि 3 आएको छ अहिले?
Two, two, two.
Kantara 1 हेरिरहेको?
मैले हेरिसकेँ 1. I loved it.
मैले हेरेको छैन ल, कान्तारा चाहिँ मैले हेरेको छैन। I should. What is it about?
It's crazy. So एउटा यो कान्तारा 1 चाहिँ हजुरले हेर्नु भएको छ?
I can tell you दाइ, कस्तो भनेदेखि हाम्रो यो दिवालीहरू जस्तै म रिलेट गरिदिन्छु है त, कस्तो दिवालीहरूमा हाम्रो त्यो भगवान् चढ्छ भन्ने कुरा छ नि, त्यसलाई नै फिक्सनाइज गरेर बनाएको छ कि ह्युज लेभलमा कि। कान्तारा भनेको चाहिँ अब कस्तो भनेदेखि त्यो उसले कस्तो भने यो वानमा चाहिँ त्यो सेटअप गरेको छ, अनि टूमा चाहिँ त्यसको ब्रडर भर्जनमा देखाएको छ कि। त्यही कुराहरू गड, उसको गड र सबै उसलाई नै गड आउने त्यो सबै इम्ब्रेस, अनि त्यो जङ्गलको सुरक्षा गर्नलाई गड कसरी आउँछ, हाम्रो 10 अवतारहरूको रूपहरू जस्तोलाई नै उनीहरूको भाषामा भनौँ न।
अनि कस्तो त्यही गाउँभित्रकै एउटा स्टोरी हो, अनि त्यसमै सकाइदिएको छ। अनि यो मुभी हेर्दाखेरि त oh my God, हामीले त यस्तो मुभीहरू चितवनतिर गएर पनि कस्तो मजाले सुट गर्न सक्छ कि झन् हाम्रो कल्चरमा त कति धेरै यस्तो कुराहरू छ नि, यस्तो हाम्रो कल्चरहरूमा लिएर we can, so many stories that we can make. Some like movies like these.
Movies like these, होइन?
उसको चाहिँ क्या राम्रो कुरा के थियो भने ऊ आफै राइटर दाइ, आफै डिरेक्टर अनि आफै एक्टर के। अनि उसले धेरै भिएफएक्सहरू नि युज गरेको छैन कि टूमा। अनि फर्स्टमा चाहिँ उसले क्या कस्तो भन्ने एकदमै लो बजेटमा बनाएको, त्यो पनि उसको लागि ह्युज बजेट थियो अरे।
कान्तारा 1।
अनि त्यसपछिबाट यो चाहिँ उसले अलिकति 14 करोड अब हो कि समथिङमा बनाएको, त्यो पनि ह्युज बजेटै हो अरे, तर उसले क्या पुल अफ गर्यो कि यो सबै कुराहरू।
मैले हेर्नुपर्ने हो।
मलाई चाहिँ डेडिकेसन मन पर्यो
कान्त भनौँ न साउथको स्टाइलै के छ चाहिँ म अचम्मित छु कि अहिले चाहिँ गएर होइन, यस्तो चलेको देख्दाखेरि कि होइन, I'm sucked कि South movies. Have you thought of doing a South movie? You been approached no for South movie?
No.
No नि होइन, बट you want opportunity आयो भने त किन नगर्ने?
Why not?
होइन, what kind of South movie would you want to do गऱ्यो भने?
I would love to do something like Kantara, like something very fictional. And yeah, something with like Kantara जस्तै लाइक अलिकति गाउँको स्टोरी, अलिक typical but then totally fictional, larger than life. South मुभिजहरू त्यस्तै हुन्छ नि। कान्तारा पनि लाइक गाउँको स्टोरी हो, गाउँभित्रै सबै भइरहेछ, तर it's like, you know, it's like a different world there, okay? And so many things are happening. So would be open to any opportunity, but
Last मैले हेरेको भनेको पुष्पा 1 हो ल, पुष्पा 1 र पुष्पा 2 if I am not mistaken होइन। पुष्पा चाहिँ मैले हेरेको छु होइन, मलाई अलि इन्ट्रेस्टिङ नै लागेको थियो। उनीहरूको स्टोरिज चाहिँ मौलिक स्टोरी छ नि त उनीहरूकोमा पनि होइन। हाम्रोमा चाहिँ त्यो लेभलको एक्सन चाहिँ गर्न सक्छ कि सक्दैन भन्ने होला कि फेरि होइन, त्यो that level of action if will be able to pull it off or not
फेरि साउथ इन्डियनहरूको कस्तो हुन्छ भने it's everything is so exaggerated. अब कति कुराहरू होइन हामीले अरूले लाइक एनी अदर सिनेमाले गरेको देख्यो भने हाँस उठ्छ, तर साउथ इन्डियनहरूले गऱ्यो भने पच्छ कि त्यो कुरा नै वो लाग्छ कि। पुष्पामा there is this really funny scene, action scene, खै के गरेर this man just goes flying होइन, पुरै he does a somersault अनि ल्यान्ड्स, it's totally dramatic, तर पच्छ कि you look at that and you're like wow, होला नै हो नै भयो जस्तो फिल हुन्छ कि।
होला त होइन, होइन, They can definitely pull it off होइन, they can definitely pull it off.
They can pull it off.
एउटा अजय देवगनको सिन छ कि, अजय देवगन हो क्या अरे होइन, सिङ्गम भन्ने मुभी हेरेको छ कहिले? सिङ्गम भन्ने मुभीमा म खतरा लागेको छ है, उसले आनाले भनेर मलाई झट्टै याद आयो कि अजय देवगन हो कि अक्षय कुमार होइन, एउटा गाडी यसरी उड्छ, अजय देवगन हो कि अक्षय कुमार टक्क गाडी खोलेर होइन टक्क घुमिरहेको गाडीबाट ऊ टक्क हिँडिदिन्छ कि होइन।
अजय देवगन,
अजय देवगन यो यही हो क्या अरे if I'm not mistaken होइन, यस्तै कुन चाहिँ हो क्या अरे, अजय देवगन हो,
अजय देवगन हो।
ए होइन, यो निस्केन निस्केन होइन, यो होइन अर्कै होला, तर ऊ गाडीबाट निस्किदिन्छ कि maybe I could do that too, maybe we can do that too भन्ने चाहिँ साउथ मुभीले रिलेट गराउँछ कि। I'm with you on this 100%। South मुभीले चाहिँ साँच्चीकै नै मैले पनि सक्छु कि भन्ने गराइदिन्छ कि।
अब जस्तो हामीले हलिउड मुभिजहरू हेऱ्यो भने त्यहाँको एक्सनहरू हेऱ्यो भने it's quite far fetch नि, यो बुझ्नु भएन। नेपाली सिनेमाले त्यहाँसम्म पुग्न चाहिँ अलिक गाह्रो हो कि नसकिने हो कि, तर उनी
अब हेर गुडिरहेको गाडीबाट होइन।
तर मेरो चाहिँ जहिले पनि अजय देवगन चाहिँ क्या मलाई एकदम मुड अफ भएको बेलामा म अजय देवगनको डान्स हेर्छु नि,
यो मात्रै छ।
के के त्यो इश्क भन्ने फिल्म छ कि, अनि is so funny के दाइ, लाइक अनि मेरो त्यो
यो
Oh, see, उसको dance steps are just this.
No, यो त एकदमै No, यो एकदमै राम्रो हो। त्यो इश्क भन्ने फिल्म छ कि एउटा पुरानो होइन, त्यो हेऱ्यो भने नि you will find it so funny, त्यो मुडै फ्रेस हुन्छ के।
अजय देवगन इश्क मुभी।
अँ।
मलाई चस्मा छैन यार, मलाई यो खतरा। I'm gonna use this, mark my words, मेरो नेक्स्ट मुभीमा I'm gonna try to go ahead and use this, होइन? यो कुन अजय डान्सिङ एफर्ट्स होइन यो हो?
यति मात्रै छ कि उसको डान्स।
अँ दाइ, अँ हेर्नु, अब अजय देवगनलाई मात्रै हेर्नु न है, अजय देवगनलाई मात्रै हेर्नुपर्छ कि यसमा चाहिँ, अरू कसैलाई हेर्नु हुँदैन।
कहाँ छ अजय देवगन? त्यो पछाडि हो, त्यो पछाडि हो।
अझ यो त अझ फनी छैन कि, अलिक फुल स्क्रिनमा भयो भने।
होइन, सिन्सहरू। Damn, but it's tough to be an actor. के छ?
यो यस्तो यस्तो गऱ्यो बेला कि।
गाह्रो छ हौ एक्टर हुनलाई, गाह्रो छ एना, एक्टर हुनलाई गाह्रो छ कि छैन ल भन त? What are the qualities you need to be a good actor कि, not great actor, good actor कि होइन, आजको दिनमा ल, what do you think?
Let me think. Good actor भन्नलाई I think you need to be very sympathetic, empathetic, sorry. Because हामी एक्टर्सहरू भएर we need to be able to say so many stories, अनि त्यही स्टोरिजहरू पहिला बुझ्न पर्छ जस्तो लाग्छ, and for that you need to have a lot of empathy. And also you need a lot of patience. And yeah, I think first त त्यही हो, and of course hard work, त्यो कुराहरू त छँदैछ, but I think to be a good actor and to be able to truthfully portray one character, so you need to have a lot of empathy. अन्त मात्रै तिमीले त्यो एउटा रोललाई एकदमै ट्रुथफुली Justify गर्न सक्छौ।
Justify. No, it's next to impossible, होइन?
Huh? Yeah.
Yeah, so well said. आज उसलाई चिनेको कति वर्ष भयो आज? कति वर्ष भयो? 2000 कति 10तिर भनेपछि 15 वर्ष भइसक्यो होइन? It's been almost 15 years.
Yeah.
Damn. Empathy. Oh my God, I can't believe it. So sweet. एउटा राम्रो एक्टर बन्नलाई हजुरको अनुसार एज अ डिरेक्टर?
मलाई एक्टर अब यस्तो हुन्छ, उसको र मेरो कन्टेक्समै कुरा गर्दा, किनभने अब मैले लङ टाइमसम्म उसलाई नै उसँगै काम गरेको छु नि, उसले क्या मेरो होल क्राफ्ट, स्क्रिप्ट, मेरो कुरालाई क्या बिलिभ गरिदियो, अनि त्यो कुरालाई क्या अनेस्टली प्ले गरिदियो क्या। अनि I think उसले ममा जुन ट्रस्ट गर्यो नि, I think त्यो ट्रस्ट आफूमा पनि छ अनि मलाई पनि दिइरहेछ नि, त्यही नै क्या इम्पोर्टेन्ट थियो जस्तो लाग्ने।
एउटा सिनेमा छ कि मलाई होइन, आज सिन्स हजुर दुईजना आउँदै हुनुहुन्छ होइन, I've known Anna for so long होइन, स्ट्रङ क्यारेक्टर्स भनेर कि फिमेल स्ट्रङ क्यारेक्टर्स भनेर मैले सोचिरहेको बेलामा होइन, आज बिहान सोचिरहेको थिएँ कि मैले होइन, र दुईजना आउने होइन, अनि of course we gonna talk about so many different things, we'll talk about female directors, we'll talk about actors होइन। मलाई एकदम मनमा गढेको एकजना व्यक्तिको नाम भन्छु है, अनि दुई चारवटा सिन भन्छु होइन मैले होइन। सानो हुँदाखेरि घरमा टिभी आयो कि, अनि टिभी आइसकेपछि टिभीमा चाहिँ मलाई अहिलेसम्म याद छ, टिभीमा पहिलोचोटि हामीले त्यो टिभीमा डिस जोड्यो कि घरमा होइन, त्यतिखेर डिस हुन्थ्यो कि होइन, ठुलो डिस राख्नु पर्थ्यो हामीले। अनि त्यो डिस जोडिसकेपछि ठ्याक्क त्यो डिस अन गरेर घरमा टिभी आउने बित्तिकै नि होइन, फर्स्ट थिङ आएको भनेको चाहिँ दुईवटा सिनेमा थियो कि, एउटा सिनेमा चाहिँ टर्मिनेटर आइरहेको थियो होइन, त्यो आर्नल्ड स्वार्जनेगरको छ नि टर्मिनेटर 2, त्यो त्यसको साँझ चाहिँ मलाई अहिलेसम्म याद छ, एउटा सिनेमा चलिरहेको थियो कि विदेशी सिनेमा होइन, एलियन भन्ने सिनेमा थियो कि।
Sorry.
हजुरले हेर्नु भएको छ कहिले एलियन भन्ने सिनेमा?
Yes, मेरो ममको one of my
दुइटै एउटै डिरेक्टर हो दाइ।
ए हो र?
जेम्स क्यामेरोन।
दुइटै जेम्स क्यामरन।
Yes.
यो टर्मिनेटर चाहिँ ठ्याक्क मलाई याद छ कि त्यो हामीले त्यो यसरी घुमाउनु पर्थ्यो होइन, अनि ठ्याक्क घुमाएर झिरझिरबाट सिधा आउँदाखेरि चाहिँ आर्नल्डको अनुहार चाहिँ मैले सबसे पहिला देखाएको हो कि होइन। अनि त्यो साँझ चाहिँ oh my God, such iconic scene होइन। त्यो साँझ चाहिँ एलियन भनेर मुभी हालेको थियो। एलियन मुभी 19 कति अब मलाई याद छ 80 समथिङको हो होइन। Sigourney Weaver was the alien killer के त्यतिखेर चाहिँ होइन। एलियन भनेर सर्च गरेर त रियल टाइममा गरेर त यहीँ Alien movie from 19, God knows, Alien.
I always cry when I watch this movie.
Alien?
No, Alien मलाई चाहिँ टर्मिनेटर.
80s गर त. To second one, if I'm not mistaken. यही हो, this is the movie, होइन? अनि यो movie This is the movie, 1986को movie, होइन?
Hey, this one.
1986 गर त. अनि फिमेल लिड भनेर गर न, सिगोर्नी विभर जस्तो लाग्यो मलाई, होइन? अनि
I don't think.
Oh, that's the one. तल 96 भ्युज भएको, होइन? She is the one. She is the strong strong person in the movie कि, होइन? उहाँले लिड गर्नुहुन्छ, होइन? ओ my God, त्यो पनास के, त्यो अरा.
Aura.
अनि त्यो लास्टमा के, सिनेमाको लास्ट, यो होल यो बच्चालाई देखाउनु नहुने सिनेमा हो कि यो, होइन?
Presence.
तर लास्टमा the alien dies, she wins के, and she also saves a young child के. मलाई त एउटा बच्चाले टिभी जोड्ने बित्तिकै फर्स्ट हेरेको सिनेमा भनेको टर्मिनेटर, आर्नल्ड, रोबोट, अनि त्यसपछि यो.
त्यही, मलाई चाहिँ फेरि टर्मिनेटर अति नै मनपर्ने कि. मैले बुक पनि पढेको छु कि हाम्रो त्यो जेम्स क्यामरोनको how he wrote the screenplay भने. अनि लास्टमा रोबोटसँग ह्युमन फिलिङ छ तर हामी ह्युमनसँग छैन भन्ने खालको जिस्ट दिएको छ. त्यो नै क्या बवाल लगाइदिइरहेको कि मलाई. अनि मेरो बेस्ट सिनेमा नै हो टर्मिनेटर.
No, I haven't watched Terminator.
Terminator? Terminator हेरेको छैन? Oh, it's a good, good. टर्मिनेटरमा पनि there is such a solid क्यारेक्टर्सहरू छ कि टर्मिनेटरमा, होइन? आर्नल्ड भयो, the kid, होइन?
Kid.
And then His mother is one of the strongest characters in Terminator.
And his mother. Character.
I forgot, मैले नाम बिर्सेँ उहाँको।
लाइक फिल्म क्यारेक्टरको नाम चाहिँ सारा हो कि समथिङ के थियो, मैले पनि ठ्याक्क धेरै अगाडि हेरेँ हो.
Oh, Terminator is directed by a woman.
No, James Cameron.
James Cameron.
Cameron is.
But the lady who plays it, होइन? Oh my God, she's amazing. Linda Hamilton. Linda Hamilton, Terminator 2 भनेर गर न, ठ्याक्कै देख्छ. अनि त्यसपछि she play, man, you'll pull it off. You'll pull off a super action movie, होइन?
It's coming.
It's coming? होइन? टर्मिनेटर 2 गरेर गऱ्यो भने I'm sure you find a video, no? अनि त्यसपछि ठ्याक्कै देखाउन मिल्छ नि. It's amazing के त्यो टर्मिनेटर 2को त. Used to watch Terminator 2, होइन? लाइक इन्सपिरेसनको लागि पनि हेर्न सकिन्छ पुरानो पुरानो 80s 90sको मुभीहरूमा. It's a completely different ऊ नि. ओ, there you.
कस्तो स्ट्रङ भएर आइदिन्छ क्या लास्टमा क्यारेक्टर. यो टू है?
टर्मिनेटर 2 नै।
वान हो कि टूमा क्या कन्फ्युज हुन्छ रहेछ।
ओ, यो चाहिँ टू नै, यो चाहिँ सबै टूकै हो, टर्मिनेटर 2को. यो सबै सिनहरू चाहिँ टर्मिनेटर 2को हो। मलाई मजाले याद छ, फर्स्ट हेरेकै सिनेमा यही, अङ्ग्रेजी सिनेमा. अनि त्यसपछि
So Raw, so strong.
Interesting. What kind of characters do you want to play, Anna? Honest.
A lot of them.
Like, what would be the next big thing that you really want to try again?
Try. I think one of my biggest challenges would be doing एउटा गाउँको कथा. त्यो चाहिँ मैले अहिलेसम्म गरेको पनि छैन. अनि I think इन्डस्ट्रीमा पनि धेरै खासै मलाई अफर्सहरू आएको पनि छैन. सो त्यो चाहिँ इट्स गर्न मन लागेको रोल हो त्यो चाहिँ. अब धेरै एक्सन पनि गर्न मन छ, अझै धेरै साइकोलोजिकल थ्रिलरहरू गर्न मन लाग्छ, किन लास्ट प्रोजेक्ट्सहरूमा एकदमै रमाइलो लाग्यो त्यो गर्नलाई. सो त्यही हो, गाउँको कथा चाहिँ एउटा गर्न मन छ।
मन छ नि, होइन? मैले हेर्दै थिएँ, मायाको माया थ्रिलर हो नि, होइन?
हजुर।
के छ अरे मायाको मायामा? What's your character like?
Character, I mean, can't say much about the movie, about my character. I don't even know if I can talk about it. But it's a psychological thriller. अनि त्यही हो, एकदमै धेरै too many emotionally complex and yeah, it was fun. I don't know if I can talk Yeah.
Talk about it or not. होइन, what kind of movies do you like? हजुरलाई कस्तो सिनेमाहरू हेर्न रमाइलो लाग्छ? टर्मिनेटर मनपर्छ भनेपछि।
मलाई चाहिँ एकदमै ड्रामा मनपर्छ.
अनि कस्तो भनेदेखि मलाई अलिकति फिमेल सेन्ट्रिक रोलहरू भएको, जुन चाहिँ अलिकति विकर साइडबाट पावरफुल भइदिन्छ नि जर्नी के, त्यो ड्रामाटिक चेन्जहरू कस्तो रमाइलो लाग्छ क्या। जस्तै लिगली ब्लन्ड, एरिन ब्रोकोभिच, अहिले रिसेन्ट टाइममा आएको अनोरा, अनि The Worst Person in the World, यस्तो यस्तो खालको चाहिँ my kind of.
मलाई एकदमै एउटा गर्न मन लागेको रोल वाज अल्सो, मैले कहिले पनि त्यो साडीहरू लाएर एकदमै फिल्मी हिरोइन, टिपिकल हिरोइन सङ गरेको थिइनँ। अनि अस्ति भर्खरै हामीले सुट गऱ्यो, अनि हामी तराईमा गएर सुट गरेको थियौँ। अनि I really want, किन I feel like सबैजनाको यो एउटा इच्छा हो हुन्छ नि एक्टर्स एक्ट्रेसेसहरूको, अनि but it's not for the weak. Sari लाएर त्यो स्यान्डमा नाच्ने, and then the ground was unstable, अनि प्रिटी देख्न पर्यो, अनि साडीहरू उडाउन पर्यो, त्यो टाइमिङ मिलाउन पर्यो। It was quite challenging. बरु अलिकति र, अलिकति रुने सिन अनि त्यो मेसी हुने सिनहरू चाहिँ इमोसनली स्ट्रङ इम्प्याक्टफुल सिन्सहरू दिन चाहिँ सजिलो लाग्यो। तर टिपिकल हिरोइन भएर त्यो टक्क बसेर होइन, स्टेप्सहरू गरेर टाइमिङमा साडी उडाएर त्यो, that was challenging for me and I was like
होइन, तर उसले राम्रो गर्यो। हाम्रो चाहिँ के भएको थियो भने मलाई चाहिँ जहिले पनि वुमनहरूलाई चाहिँ मटेरियलाइज गर्छ नि हरेक सङमा, डाँडा डाँडा लगेछ, स्नोमा पुरा साडी लगाइदिएछ, अनि men are wearing whole like suited booted coat हुन्छ नि, यो कुरालाई क्या सार्कास्टिक तरिकाले निकाल्नु मन थियो। अनि मलाई यो हाम्रोमा चाहिँ एउटा महेशको गीत थियो कि, त्यसलाई त्यो गीतमा चाहिँ अनि एना let's try, यो चाहिँ डाँडा सङ हो तर एकदमै सार्कास्टिक वेमा गरौँ न भनेर अनि हामीले विनय दाईलाई चाहिँ मटेरियलाइज गरेको छौँ कि म्याक्सिमम् गीतमा।
गीतमा। त्यो जमानामा होइन, विनय दाईको त के अरे सानो संसार हो नि। हामी सानो संसार हेर्न गएको कि विनय दाई, नमुदी, अनि त्यसपछि कर्मा होइन। सानो संसार 9मा 2009-10तिर आएको हो होइन। त्यो टाइमदेखि देखेको अहिलेसम्म हेर्दा he's still the same होइन। He's one person who hasn't aged. ल मैले त्यो चाहिँ मैले भनिदिन्छु, विनय दाई चाहिँ एकजना जो चाहिँ एजै नभए मान्छे।
बेस्ट केमिस्ट्री के एना र विनय दाई स्क्रिनमा त। ल
हेर त, भिडियो छ भने देखाउँछु सबैजनालाई। अघि नै एनाले भनेर साडी लगाएर उ गर्दाखेरि एउटा आइकनिक सिन छ कि मलाई मनपर्ने चाहिँ, म चाहिँ शाहरुख खानसँग रिलेट गर्छु कि त्यसमा चाहिँ होइन, स्पेसली यो ब्रेकअप सेकअप हुँदाखेरि चाहिँ ओ my God हुन्छ होइन। देवदास हेरेको छ देवदास?
Of course.
Devdas, Shahrukh Khan रुखको मुनि लास्ट सिन।
Last scene.
Shahrukh Khan रुखको मुनि मर्न लाग्यो।
And Aishwarya Rai just runs with her sari. Oh my God.
त्यो साडी अनि के अरे उड्छ होइन, साडी उड्छ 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 उड्छ।
उड्छ नि।
मेरो फेभरेट सिन चाहिँ ढोका लाग्छ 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 लाग्छ, ठ्याक्क ढोका लाग्छ, ठ्याक्क शाहरुख खान मर्छ होइन।
ठ्याक्कै
के ओ यो शाहरुख खानको one of his best acting, मलाई यसले मन परेको चाहिँ।
अँ, शाहरुख खान त यत्तिकै हाँसिदियो भने पनि रोमान्टिक लाग्ने के सङ्ग्समा।
शाहरुख खानको औरा हो कि है, Charming, his aura,
है? चार्म।
मरे पनि राम्रो देखाएको।
मर्दा पनि यत्रो औरा कि।
यो फिल्म अनि के अरे कल हो ना हो, म त क्या रोको भने।
ए, यसको अलिकति अगाडिको सिन हेर्नुपर्छ तिमीले, यसको योभन्दा अलिकति अगाडि जानुपर्छ, त्यो ऐश्वर्या राई कुदेको पार्ट चाहिँ। सञ्जय लीला भन्साली होइन?
हो।
ओहो, त्यसो त्यो Sanjay Leela Bhansali is another director I want to work with. एकदमै epic drama, that's always gonna be my first choice if I had to choose. Epic ड्रामाहरू गर्नु मन छ मलाई।
सञ्जय लीला भन्सालीको सिनेमाहरू मलाई यही एउटा देवदास छ, अर्को कुन चाहिँ हो?
अब लाल गङ्गुबाई।
गङ्गुबाई, अस्ति भर्खर हिरामण्डी।
ए अँ,
then Ramlila अनि मस्तानी के थियो नि, बाजीराव मस्तानी।
बाजीराव मस्तानी, रामलीला।
यो सिन हो क्या अरे, हो नि।
गुजारिस, ब्ल्याक।
यही होइन त फाइनल सिन? हो, यो सिन ल।
उसले चाहिँ आफ्नो फिमेल लेडलाई क्या स्ट्रङ देखाउँछ क्या। हम दिल दे चुके सनम क्या आइरहेको सबै।
धेरै नै आयो त त्यसपछि आना।
I heard like Sanjay Leela Bhansali is one director. उसले कस्ट्युमदेखि म्युजिकदेखि सेटमा यस्तो स्क्रिनमा हेर्दाखेरि आर्टदेखि डिटेल टु डिटेल उसले सबै हेर्छ अरे कि।
आफै माइक्रो म्यानेज गरिदिने।
अँ, सबै गाना, एभ्री सङ पनि बसेर।
बब्बाल दामी।
सबै थोक हेरिदिने।
सबै। अनि स्क्रिनमा बसेर उसले इच, अब स्क्रिनमा उसले ठक्कै हेर्छ अरे, अनि एउटा आर्ट डिरेक्टरले त्यहाँ एउटा ल्याम्प कि बा केही राख्दैछ भने उसले सोध्छ अरे कि त्यो त्यहाँ किन राखेको? If it doesn't have any meaning, निकालिदिन्छ अरे। So each and every prop that is in the screen, it has its own meaning रे के फर हिम।
भेरी इन्ट्रेस्टिङ। देखाउ न त्यो सिन, हेरौँ न हामी पनि त्यो सिन सकौँ न। इन्ट्रेस्टिङ थियो त त्यो सिन त। मलाई नै हेर्नु मलाई अब त्यो सिनको कस्तो मजाले ट्रान्सलेसन गर्दैछ।
हजुरले रामलीलाहरू हेरेको छैन?
छैन।
Oh my God, it's the best.
छैन, छैन, छैन। I think अब म बम्बई गएर बस्दाखेरि हेर्नु पर्ला।
मस्तानीवाला।
बाजीराव मस्तानी।
बाजीराव मस्तानी।
तर मलाई चाहिँ सञ्जय लीला भन्सालीको बल्ल त्यहाँ देखेँ कि खामोशी क्या, अति बबाल लाग्ने।
होइन, यति धेरै सिनेमाहरू छ नि, होइन, त्यो बडी अफ वर्क के, एउटा डिरेक्टरले आफ्नो एजमा गरेको body of work, lot of body of work, होइन? त्यही त हो नि सबैको इच्छा, होइन र? मेरो बडी अफ वर्क चाहिँ के हुन्छ त by the end of my career or end of my life भन्ने हिसाबले, होइन? कति धेरै नाम ल्यायो अघि न मैले त्यो सबै मुभी त उसले गरेको भन्ने त थाहा पनि थिएन मलाई। अनि त्यसपछि Who did you look up to as a director पढ्दाखेरि?
त्यही। Like foreign other people?
Inspiration, yeah.
मलाई चाहिँ यस्तो कसैलाई फलो नै गर्दिनँ, इन्सपायर नै हुँदिनँ, तर मलाई स्टिभन स्पिलबर्गको चाहिँ एनर्जी मनपर्छ क्या। उसले फिल्म मेकिङलाई क्या इन्जोय गर्ने के। मैले जतिखेर पनि जस्तै वेस एन्डरसनको, हाम्रो क्रिस्टोफरहरू सबैजनाको जब यो बिटिएस इन्टरभ्यू सबै कुरा हेर्दाखेरि फिल्म मेकिङ क्या हार्ड छ, गाह्रो छ भन्ने फिल हुन्छ भने उसको हेर्दाखेरि film making is so exciting हुन्छ नि, यति इन्जोय गर्ने के, त्यो चाहिँ क्या मजा लाग्ने। अनि उसको हरेक फिल्म पनि मलाई रमाइलो लाग्छ। ऊ अलिकति आर्ट खालको पनि छ अनि अलिकति कमर्सियल खालको पनि छ, इन बिट्विन पनि छ क्या। हाम्रो इटी, जुरासिक पार्क, ज, the सिन्डलर्स लिस्ट, त्यसको डिरेक्टर क्या। I think one of my favorite director हुने होला।
एउटा सिनेमा छ कि सिन्डलर्स लिस्ट भन्ने, एनाले हेरेको छ कि छैन, होइन? This movie is shot, everything is shot in black and white, होइन? एक्सेप्ट फर एउटा सिन छ कि सिन्डलर्स लिस्टमा, होइन, जहाँ चाहिँ एउटा सानो बच्चालाई मात्र देखाइएको छ, जुन बच्चा चाहिँ उसको बच्चाको पार्ट मात्र रातो छ कि बच्चाको रातो कोट हो कि टोपी?
कोट हो दाइ।
कोट, होइन? Look at this, होइन? यो हलोकोस्टको टाइममा हो, होइन? During World War II, right before World War II or during World War II, होइन? अनि सिन्डलरले चाहिँ he saves a lot of Jews के। अनि यो सानो एउटा बच्चालाई मात्र, होइन, रातो कलरमा देखाएको छ कि, किनभने अरू सबैजनालाई त्यहाँ गोली हानेर मारिरहेको हुन्छ, धेरै थोक हुन्छ, होइन? अनि I believe Oscar जित्यो क्या सिन्डलर्स लिस्टले।
यो फिल्म चाहिँ ऊ जुजै हो नि त, स्टिभन स्पिलबर्ग, अनि जुजको लागि चाहिँ उसले बनाएको फिल्म हो क्या। ल, मलाई त अति नै मनपर्छ त्यो ऊ, त्यो मेन क्यारेक्टरले खै के मलाई याद चाहिँ छैन अहिले, तर एउटा सानो यो कुरा किन किने, यो कुराले बेचेर पनि मैले यति मान्छे सेभ गर्न मिल्थ्यो भन्दै रुँदै जान्छ नि, त्यो सिन त मलाई अति नै भएको कि कस्तो इमोसनलाई क्या दामी पोर्ट्रे गर्न सक्छ कि स्टिभन स्पिलबर्गले।
हेर्ने अडियन्सको थट प्रोसेसमा बनाउने हो नि त सिनेमा, होइन र?
हो नि त।
अडियन्सले चाहिँ त्यो एउटा अडियन्सले चाहिँ कसरी सोच्ला अथवा मेरो सिनेमालाई कसरी लिएला भनेर, होइन? हाम्रोमा जब कलेजमा पढाइन्छ नि, होइन, हाम्रोमा वर्ल्ड स्ट्यान्डर्डै हिसाबले पढाइन्छ नि त, होइन? What are the key things that you took from your education कि आज फर्केर हेर्दाखेरि?
मलाई क्या लाग्छ भने दाइ, मैले पढेकै फिल्म मेकिङ हो नि।
एक्ज्याक्टली।
अनि नेपालमा जम्मा दुईवटा कलेज छ क्या, मेरो पालिमा एउटा थियो। मेरो लागि त्यो नै क्या वेस्ट जस्तो लाग्ने क्या। त्यो पढ्नु नै वेस्ट रहेछ त्यहाँ जानु। तर कस्तो भयो भने film college, film making के अरे, फिल्म मेकर हुनलाई फिल्म कलेज जानु चाहिँ जरुरी छैन जस्तो फिल भयो क्या दाइ मलाई। मेरो सराउन्डिङ चाहिँ राम्रो भइदियो लक्किली। म अविनाश दाईहरू जस्तो मान्छेहरूलाई भेटेँ, दाईहरूसँग कनेक्ट हुन पाएँ, त्यो कुराले चाहिँ मलाई क्या ग्रोथ दियो क्या। अनि I think म दाईहरूसँग बसेर चाहिँ जति प्र्याक्टिस भयो, राइटिङ कुराहरू भयो, त्यो कुराले चाहिँ क्या ग्रोथ भयो। बट then कलेजले चाहिँ त्यो इन्भाइरोमेन्ट, त्यो एबिलिटी के पनि दिन्छ जस्तो फिल चाहिँ भएन कि, क्या वेस्टै हो जस्तो लाग्यो कि। जस्तै for example, I recently worked with झोले, उसको फिल्म स्कुलिङ छैन नि, तर त्यो एनर्जी क्या दामी छ कि, उसलाई डरै छैन कि, रुल्सै छैन कि उसको लागि।
त्यो चाहिने भन्दा बेसी रुल्सहरू सिकाइदिन्छ नि कलेजले, त्यसले नै क्या रोकिदिन्छ जस्तो लाग्छ क्या मलाई हामी डेयर गर्नलाई।
I mean, obviously theoretically धेरै कुराहरू सिक्न पाउँछ, तर फिल्म मेकिङ एन्ड एक्टिङ अनि हाम्रो फिल्ड अफ वर्क नै it's so practical that the more knowledge, the more experience you have on set, hands on, त्यो जस्तो ग्रेटेस्ट लेसन त के होइन जस्तो लाग्छ कि when you can get hands on experience, सेटमा गएर कसरी हुन्छ, त्यो जस्तो इन्भ्यालुएबल एक्सपिरियन्स चाहिँ के होइन। मैले पनि मेरो एक्टिङ धेरै जस्तो, I mean, I've gone to Mumbai होइन, मैले वर्कसपहरू लिएछु मुम्बईहरू गएर, तर अलिकति बच्चै थिएँ पनि, बच्चै थिएँ, तर धेरै कुरा त्यो क्लासरुममा बसेर थियोरेटिकली उनीहरूले धेरै कुराहरू बुझाइरहेको थियो, रेजिस्टर पनि भइरहेको थियो। तर मैले अहिलेसम्म आएर when I look back in my career, त्यो मेरो एक्टिङ प्रोसेस जुन चाहिँ इच मुभिजले मलाई सिकाएको छ नि, that has been my greatest lesson as an actor. अनि मैले त्यो कहिले पनि फिल्म स्कुल गएर ओर एनी स्कुल गएर सिक्थिनँ होला कि, जुन चाहिँ मैले सेटहरूमा पाएँ।
सेटमा पाएँ, होइन? त्यो एनाले भनिरहेको बेलामा मैले दया दाईसँग स्क्रिन सेयर गर्न पाएको छु कि। म जहिले पनि दया दाईसँग स्क्रिन सेयर गर्दाखेरि दया दाईले गरेको फर्स्ट सटमा फर्केर जान्छु कि। फर्स्ट टाइम दया दाईलाई मैले रियल टाइम देखेको काम गरेर होइन, काममा एक्सन हुने बित्तिकै दया दाईले यस्तो नर्मल, यस्तो नेचुरल वेमा त्यो डेलिभरी गरिदिनु भयो नि, म सक खाएको थिएँ कि। मेरो लागि त त्यो कि मास्टर क्लास भन्दा पनि ठुलो क्लास भइदियो कि to see Dayahang Rai perform at work यति डिस्टेन्समा रियल टाइममा, होइन? आफूले त्यही भन्न खोजेको हो नि त, होइन? अरू एक्टर्सबाट पनि त सिक्न सकिन्छ नि त।
Oh my gosh, मैले त मेरो सबसे मेरो करियरमा नै अहिलेसम्मको हाइलाइट भनेको विनय पाठक सरसँग एकदमै क्लोजली काम गर्न पाएको हो। अनि not just on set, उहाँसँग यो so humble, lunch break, dinner ब्रेकहरूमा पनि उहाँ आउने, हामीसँग बस्ने, कुरा गर्ने, एन्ड वाचिङ हिम क्लोजली, हजुरले भने जस्तै it was a master class in itself. He was फेरि त्यो aura so big, but then उसले यस्तो जेन्टली एन्ड नेचुरली सबै कुरा गरिदिन्छ। And when you look back स्क्रिनमा, you're like, wow, it was
It's something else, होइन? त्यो सिन के, त्यो दया दाईले, have you worked with Dayahang Rai दाई? त्यो मेरो लागि चाहिँ पर्सनली होइन, त्यो एउटा सट दया दाईले गरेको त्यो युकेको जाडोमा त्यो एउटा त्यो रेस्टुरेन्टको सिन छ कि हाम्रो, होइन? म टाढाबाट क्यामेराको पछाडिबाट म हेर्दैछु, कहिले बिर्सिन्न आएन यो, होइन? क्यामेरा पछाडिबाट होइन, मिलन चाम्स दाई हुनुहुन्छ यता, अनि हाम्रो सिनेमाटोग्राफर हुनुहुन्छ, दया दाई उता सट दिइरहनु भएको छ, होइन? अनि दया दाईले डायलग डेलिभरी गर्नुपर्छ नि, दया दाईको डायलग डेलिभरी देखिसकेपछि I was like, man, जियो पो हो त भन्ने कि। त्यस्तो फिलिङ भएको छ कहिले कोही एक्टर देख्दाखेरि?
धेरै भएको छ। म एक्टर्स, म चाहिँ as an actor, it's very essential for me to understand how my co-actor adapts and prepares and builds a scene. किनभने मेरो इच एक्टरसँग जति राम्रो केमिस्ट्री भयो, उति हेल्प हुन्छ ओभरअल सिनको लागि। सो मेरो लागि चाहिँ personally it's like, it's so important for me to take something from my co-actor. So सिकिरहेको हुन्छु म त जहिले। I'm very observant also as a person, and त्यही कुराले चाहिँ केही न केही, अब जस्तो रमिताको पिरतीमा पनि emotionally I'm connected with several men in the movie. अनि डर लागिरहेको थियो, ला, इच मेनसँग केमिस्ट्री देखाउनु छ in a different different way, कसरी देखाउने होला भनेर अलिकति प्रेसर परिरहेको थियो। तर इच एक्टरसँग हामी बसेर वर्कसप गऱ्यो, then I just, you know, observe them, how they adapted, how they prepared the scene, how they build each हुन्छ नि डायलगहरू। सो त्यसरी बस्दाखेरि everyone has their own process. So केही न केही त जहिले पनि सिकिरहेकै हुन्छ को-एक्टर्सहरूसँग। सो रमाइलो कुरा पनि त्यही हो।
होइन, जस्तै हाम्रो सिनेमाको कुरा गर्नु पर्दाखेरि धीरज होइन, अनि त्यो समीर, अनि त्यसपछि विनय ब्रो होइन?
विनय दाई।
समीरको क्यारेक्टर के छ नि? समीर is a
One of the guy.
One of the guy. Three different guys, होइन? थ्री डिफरेन्ट के थट प्रोसेसेस होला, होइन? What's the story about?
यो चाहिँ कस्तो खालको स्टोरी हो भनेदेखि एउटा केटीको ब्रेकअप हुन्छ, अनि then उसको रिबाउन्ड स्टोरी हो क्या।
हो।
अनि उसले को को डेट गर्छ र उसको whole finding about the whole heart ब्रेकको जर्नीको बारेमा हो कि यो फिल्म चाहिँ।
What's your name in the movie?
My name is Ramita.
Ramita.
But all my close loved ones call me Rami.
Rami, होइन?
So मुभीमा मलाई कहिले कसले पनि रमिता भनेर चाहिँ बोलाउँदैन।
बोलाउँदैन, होइन?
सबैजनाले रामी भन्छ। अनि रामीको जर्नी पनि यसरी बाहिरबाट हेर्दाखेरि ब्रेकअप हुन्छ, then rebound story जस्तो हुन्छ, बट एक्चुली हामी फर मन्थ्स हुन्छ नि, हामीले बसेर सुदीप्ता दी र मैले वर्कसपमा, ल ऊ किन यस्तो छ, होइन, उसलाई किन जहिले पनि एक्सटर्नल भ्यालिडेसन चाहिरहेको हुन्छ, why she always after one after another she needs a partner किन भन्दाखेरि उसको ब्याकग्राउन्ड स्टोरीहरू बसेर क्रिएटहरू गर्दाखेरि चाहिँ कस्तो it's so relatable. I think मैले फर्स्ट टाइम स्टोरी सुन्दाखेरि नै it was one of the most relatable stories for me because the story चाहिँ, स्टोरीको टाइमलाइन चाहिँ it's based on when she goes through a heartbreak. त्यसपछि चाहिँ उसको आइडेन्टिटी ग्रोथ अनि एउटा सेल्फ डिस्कभरीको इमोसनल जर्नीको बारे हो कि। It's not about the men, how many men she's dating. It's not about all the boys who's in the movie. I think this is about उसको एउटा emotional journey. It's about finding herself. अनि yeah, and I think most of us have been through these things in life.
So यो रिसर्च गर्दाखेरि डेटिङ सिन कस्तो रहेछ त काठमाडौँको 2025मा?
Very messy.
Very messy?
Very, very, very messy.
I'm 38 and single, man. Tell me त, explain it to me, कस्तो रहेछ डाइरेक्टर साहब, के छ ल भन्नु त?
एकदमै मेसी छ। लाइक जेनेरेसन अनुसार हामीले जस्तै कस्तो भनेदेखि मैले पाँचजना चाहिँ मेरो लाइक रमिताको साथीको क्यारेक्टरहरू बिल्डअप गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट टाइप अफ रिलेसनसिपमा गएको हुन्छ कि सबैजनाको। जस्तै एउटा character, she is like in 30 अनि सी is dating this 20को केटा हुन्छ नि, उनीहरू दुईजनाको केमिस्ट्री। त्यसपछि पर एकजना चाहिँ situationship guy, he's like dating different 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 female हुन्छ नि, तर कस्तो भनेदेखि रेस्पेक्टिङ बोथ स्पेस गरेर त्यही नै हो। Then Ramita, she doesn't know what she is like finding in men खालको के हुन्छ नि, what she wants, what she is going through, एकदमै मेसी, अनि she is just dating different people.
But that is what I love about this movie is because हामीले एकदमै ग्लोरिफाई गरेर बनाएको छैन कि यो मुभी, एकदमै रियलिस्टिक छ and that's why it's so relatable, especially for today's generation.
Gen Z movie हो?
Gen Z movie त नभनौँ, I feel like at some point हाम्रो
अहिलेको यङ्स्टरको लागि रिलेटेबल मुभी नै हो।
रिलेटेबल हो।
त्यही त, फेरि कमिङ ब्याक, डेटिङ पुल के रहेछ त त्यसमा? कस्तो रिसर्चले के भने त? What's the scene like out in the market? ल डाइरेक्टर साहब, होमवर्क त गर्नुभयो होइन, के रहेछ ल भन्नु त?
यस्तो लाग्यो मलाई चाहिँ अहिलेको टाइममा क्या सबैजनाले चाहिँ इमोसनल भ्यालिडेसन क्या अरूमा खोज्ने क्या एकदमै क्या।
इमोसनल भ्यालिडेसन।
भ्यालिडेसन एकदमै। अनि यो स्टोरी मैले आफै नै लेखेको थिएँ, म त्यो बेला हार्ट ब्रेकमै गइरहेको बेलामै लेखेको स्टोरी थियो क्या। अनि कस्तो भयो भनेदेखि म आफू पनि क्या इमोसनल भ्यालिडेसन अरूमा खोज्ने के।
म पनि।
See, we've all been through this.
हो।
त्यही, अनि मलाई कस्तो त्यो इमोसनल थिममा बसेर नै फिल्म बनाउँछु, यो होल आर्क भइरहेको थियो। अनि what if like म किन इमोसनल भ्यालिडेसन खोज्छु भन्दाखेरि यो अहिलेको टाइममा हामीलाई कस्तो लाग्छ भनेदेखि हाम्रो ह्याप्पिनेस, स्याडनेस, हाम्रो एनर्जी, हाम्रो कन्फिडेन्ट, हाम्रो मोटिभेसन सबै अरूमा डिपेन्ड हुन्छ कि। त्यो कुरा नै क्या रङ हो होइन। अनि I have to make this film specially for like अहिलेको टिन पिपलहरूको लागि भन्ने खालको तरिकाले, अनि for me as well to अब आफ्नो इमोसन भन्नुभन्दा पनि भिजुअली देखाउनलाई चाहिँ सजिलो लाग्छ क्या मलाई चाहिँ।
बुझ्छु म।
अहिले यस्तो रमिताको पिरिति, now that I look back at it, हामीले मुभी अभियसली हेरिसक्यो, अनि यस्तो मुभी हेरेपछि कस्तो I wish मैले यो मुभी म टिनेजर हुँदा हेर्न, I wish I watched this movie when I was a teenager back then जस्तो लाग्छ कि। And it's got such a good message at the end of the movie. And yeah, it's some movies you watch and you're just like, you know, you introspect and you reflect and you're like, you just get inspired नि कति कुराहरूमा। It's one of those films जस्तो लाग्छ।
Two words I wrote down है त। एउटा सिचुएसनसिप होइन, 2025मा सिचुएसनसिपलाई कसरी एक्सप्लेन गर्ने हो? Anna, how would you describe a situationship in 2025? यो वर्ड मैले 2022तिर सुने हो यो, होइन? 2025मा how would you describe it? You go first and I'll go second ल।
Okay, 2025मा चाहिँ situationship, when two emotionally unavailable people meet just to have fun. There's no emotional ties. There's no emotional dependency. There's no emotional security. You're just there to have fun. And it's just a situationship. Nothing more than that. You're just there.
Situationship.
Yeah, मेरो लागि चाहिँ त्यो जस्तो लाग्छ।
र हजुरको लागि?
मलाई सिचुएसनसिपमा बसेको मान्छे नै लभमा पर्छ जस्तो लाग्न थाल्छ कि। त्यो होल थिङ हुन्छ नि, we don't care, we don't care भन्दा भन्दा त्यो time again again they fall in love जस्तो लाग्ने कि। होल थिङ हुन्छ नि, त्यही नै हो लभ भन्ने कुरा बुझ्छ जस्तो लाग्छ कि। किनभने सिचुएसनसिपमा दुईजनाले एकअर्कालाई क्या फ्रिली छोडिदिया हुन्छ नि, you stay alone, I stay alone, you don't cross the boundary, I don't cross the boundary, but हुन्छ नि, त्यो कुराले नै पछि गएर त्यो रिलेसनसिपमा टर्न आउट हुन्छ जस्तो लाग्छ। अनि त्यो रिलेसनसिप नर्मली हरेक रिलेसनसिपमा त्यस्तो हुनु पनि पर्छ जस्तो लाग्छ कि, पर्सनल स्पेस दिने खालको के। क्या मैले धेरै मान्छेहरू ठ्याक्क सिचुएसनसिपबाट लभमा परेको देखेको छु कि, अनि त्यही नै लाग्छ मलाई चाहिँ।
हजुरलाई के लाग्छ?
म त, see, I am 38 होइन, I got another 12 years on you होइन, you're 26 if I'm not mistaken होइन?
27.
20, 20, you're 27 already?
Yes.
ए हो र? Okay.
Feeling old.
No, dude, look at me. होइन, I come from a generation जहाँ चाहिँ अनेस्ट भन्दाखेरि बिहा हो नि त होइन, आमाबाउले त्यो एउटा त्यो ग्राभिटीबाट आएको हो नि त होइन। अनि आज फर्केर आउँदाखेरि when I meet young भाइ बहिनीहरू कि, स्पेसली अहिले त झन् after the Gen Z movement होइन, I try to spend some time with very young friends like 21, 22, 25 होइन, एटलिस्ट काठमाडौँको हकमा मात्र भन्छु म होइन, specially with the guys who I hang out with होइन। अब उनीहरूको इमोसनल पर्सनल त मलाई थाहा छैन, तर यति चाहिँ थाहा छ कि होइन हामी देश बनाउने, स्पेसली अहिले यो 2 महिनामा चाहिँ हामी hang out with lot of guys जसले चाहिँ होइन हामी देश बनाउने दाइ, हामी यो गर्ने, हामी त्यो गर्ने होइन, हामी देशको लागि लड्नेहरू साथीहरू भाइहरू धेरै हुन्छ, भाइ बहिनीहरू होइन। अनि मैले पर्सनली चाहिँ सोधेको छैन, but I don't think anybody is dating है होइन। Everybody is going through like a phase के, स्पेसली यङ मान्छेहरू के, त्यो एक किसिमको एउटा फेज। स्पेसली अहिले प्रेसर पनि धेरै, किनभने मैले रियलाइज गरेँ चाहिँ with social media, oh my God, त्यो प्रेसर के, प्रेसर टु पर्फर्म जस्तो लाग्छ कि मलाई चाहिँ अहिले। त्यो अब उसकै साथी अस्ट्रेलियामा बसिरहेछ, अस्ट्रेलियामा अब बिचको फोटो हालिरहेछ इक्जाम्पल, ऊ नेपालमा छ, उसले अब त्यो हाल्न पाएको छैन होइन। सपोज उसकै नेपालको साथी चाहिँ कुन चाहिँ रेस्टुरेन्ट, राम्रो एउटा फ्यान्सी रेस्टुरेन्टमा होइन फ्लावर्सहरू लिएर गइरहेछ कसैको लागि होइन, उसले गर्न सकेको छैन होइन, अथवा उसको लाइफमा कोही छैन होइन। त्यो pressure to have somebody, pressure to make money, pressure to show it to everybody, देखाउनु पनि त पऱ्यो नि त सोसियल मिडियामा होइन। सो त्यो प्रेसर टु पर्फर्म चाहिँ अहिले चाहिँ एकदम एलिभेटेड भएको जस्तो लागिरहेछ कि, that's how I feel होइन। रिलेसनसिप्समा चाहिँ कङ्क्रिट रिलेसनसिप कसरी बनाउने भन्ने एउटा इक्जाम्पल पनि मैले अस्ति एक दुईजनासँग कुरा गर्दाखेरि, दाइ अब रिलेसनसिप पनि अब लङ डिस्टेन्स भइसक्यो, किनभने अब यहीँ थियो, अब ऊ अहिले विदेश जान लाग्छ या विदेश गइसकेको छ, सो त्यो अब कसरी चाहिँ त्यसलाई वर्कआउट गर्ने त होइन, किनभने she or he will be gone in 3 months or 6 months। अब म पनि सँगै जाने कि म नेपाल बस्ने कि म अर्कै देश जाने कि भन्ने त्यो चाहिँ अहिले धेरै कन्फ्लिक्ट चाहिँ that's what I feel is going through a lot of young people. But again, that's what I feel coming like from a 38-year old's perspective होइन। सो त्यो एउटा चाहिँ झन् लङ डिस्टेन्स चाहिँ कतै न कतैबाट पनि त्यो पनि एउटा चाहिँ प्रेसर, बट मेन चाहिँ प्रेसर टु पर्फर्म के, like pressure to show it के, द्याट मैले गर्दैछु है भनेर कि, गरे पनि नगरे पनि।
मैले देखाएको छु कति, just for the social media, just for the IG, धेरै कुराहरू देखाउनलाई मात्रै गरेको पोस्ट गरिदिन्छ, but it has no meaning or value in your real life के, it's just for the gram. I've seen so many real लाइफमै मैले त्यो देखाएको छु कि कतिजना मान्छेहरू अनि कस्तो it's sad to see, and I think that is what social media can do. I feel like that's one of the downfall of social media, किन यत्तिकै बसेर स्क्रोलहरू गर्दाखेरि मन्डेन डेमा, बोरिङ डेमा, केही नचलिरहेको, इन्ट्रेस्टिङ डेजहरू नभइरहेको बेलामा when you just scroll through Instagram, कति कुराहरू देखिन्छ अनि you tend to intentionally नभए पनि यो ब्रेन टेन्ड्स टु कम्पेयर के, मेरो लाइफ त यति एक्साइटिङ छैन, मेरो लाइफमा त यो भइरहेको छैन, धेरै कुराहरू सोच्न थाल्छ। But I feel like that is where you draw the line with social media. आफूले नै सेल्फ अवेरनेस हुन पऱ्यो कि दाइ, होइन? किन म पनि I can कोही कोही बेला स्ट्रेस के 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 भइरहेको हुन्छ लाइफमा, अनि यत्तिकै स्क्रोल गरेर हुन्छ नि, एट सम पोइन्ट कस्तो मेरो एनर्जी नै डाउन हुन्छ कि त्यो। That's when I'm like self awareness भनेर अलिकति, and I come back, and त्यतिखेर you have to draw the line के।
Take a break.
Take a break and not compare.
एउटा सिन छ कि होइन, यो सिनले मलाई म I don't know, मलाई सिनेमाको सिनहरूले मलाई एकदम धेरै त्यो इम्प्याक्ट पार्छ होइन। एउटा सिन छ जहाँ चाहिँ एकजना दुईवटा एक्टर्स हुन्छन् होइन, अनि वान अफ the actor चाहिँ is a camera person कि, अनि अगाडि चाहिँ स्नो लेपर्ड हुन्छ कि, उनीहरू चाहिँ एउटा माउन्टेनमा हुन्छन् अनि अगाडि स्नो लेपर्ड हुन्छ होइन। उसले त्यो फोटो खिच्न पनि सक्छ कि त्यो स्नो लेपर्डको, उसले धेरै समय कुर्या हुन्छ कि त्यो स्नो लेपर्डसँग फोटो खिच्नलाई होइन, स्नो लेपर्डको फोटो खिच्नलाई, तर उसले क्यामराबाट पनि हेर्दैन कि, क्यामराको लेन्सबाट हेर्दैन कि। He just imagine if this is the camera, he just steps aside अनि is just enjoying the snow leopard के। अनि अर्को एक्टरले सोध्छ कि उसलाई होइन, किन चाहिँ तिमीले फोटो खिच्दैनौ भनेर सोध्छ कि, अनि उसले भन्छ कि I just want to enjoy this, capture it in my mind भनेर कि। अनि त्यसपछि चाहिँ मलाई कति धेरै मोमेन्ट्सहरू मेरो जिन्दगीको चाहिँ म चाहिँ I just want keep it to myself के। There you go होइन, लाइफ अफ वाल्टर मिटी हो क्या अरे होइन, these two brilliant actors होइन, अनि he does not move ahead, move forward होइन, अनि त्यसपछि he does not take the picture of the snow leopard के होइन, यतै कतै ऊ यो सिन हो क्या अरे होइन, अनि ऊ there you is not taking a picture कि। अनि यो सिन पछि चाहिँ मैले धेरै अगाडि हेरेँ मुभी होइन, अनि यो सिन पछि चाहिँ मैले चाहिँ सबै थोक याद गरेर चाहिँ हामीले कोहीसँग सेल्फी खिचिरहेछ अरे होइन, we're smiling, but as soon as the selfie is done, we stop smiling, we stop acting. It doesn't, पहिला त्यस्तो गर्नु पर्दैन थियो नि त होइन। सो अहिले चाहिँ त्यो क्षणिक भइसक्यो कि, अनि त्यो चाहिँ हाम्रो नर्मल भइसक्यो कि। Everybody is an actor. Do you know that?
Yeah.
Everybody.
हो।
Anna Sharma is a well-experienced, enhanced version of an actor जसको काम नै एक्टिङ हो। तर I believe out of the 8 billion people, 7 billion, whatever people in the world, Everybody is acting.
acting. Yes.
Everybody has a camera open.
तर म चाहिँ अहिले कुन स्टेजमा छु भने I feel like म प्र्याक्टिस चाहिँ I do try to be very present in the moment, तर मलाई एउटा कुरा क्याप्चर गर्नु मन छ भने पनि मेरो लागि चाहिँ मेमोरिज एन्ड पिक्चर्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। लाइक मैले मेरो फाइलहरूमा मेरो डिफ्रेन्ट डिफ्रेन्ट एल्बमहरू छ, मेरो भेकेसनको, मेरो कामको, मैले सबै एल्बमहरू मजाले राखिरहेको हुन्छु कि, अनि टाइम टाइममा गएर हेर्न मन लाग्छ। So it's so important to also be in the moment, but when I am taking a picture, I just do it for the memory and that particular moment, okay, not for pretense. So त्यो चाहिँ हुनपर्छ जस्तो लाग्छ मलाई। Not either or. Extremist हुनु भएन, जे कुरा पनि ब्यालेन्स हो जस्तो लाग्छ नि, खासै गाह्रो होइन जस्तो लाग्छ त्यो कुराहरू गर्नुलाई त।
गाह्रो छ यार अहिले, गाह्रै छ कि, हो कि होइन? टेल मी त, गाह्रै छ कि अहिले चाहिँ हुन्छ नि कति स्पेसली यङ भाइ बहिनीहरूलाई कस्तो भइरहेको होला जस्तो लाग्छ कि मलाई। Somebody who's in their 20 के, just starting off their life के, उनीहरू त झन् they come with फोनबाट। तिमी पनि त हो नि, you're Gen Z होइन, you grew up with a phone नि।
Been there, done that नि त। अब यो टाइममा आएर त अलिकति
होइन, बट इमेजिन अ यङ एनालाई के होइन, जसले चाहिँ प्रब्लली म एक्टिङ गर्छु भनेर सोचिरहेछ भने होइन, मेबी उसले हुन्छ नि एउटा फ्यान्टास्टिक मुभी पाउँछ होला होइन, like you were part of Jerry त्यतिखेर होइन, फ्यान्टास्टिक मुभी हुन्छ नि। सो त्यो यङ एनालाई what do you really want to say to her?
What do I want to say to her? Just don't be too affected by outside noise and just keep believing in yourself. I don't think I had a lot of self-belief त्यतिखेर। किन टु बी अनेस्ट धेरै मेहनत गरेर इन्डस्ट्रीमा आएको मान्छे पनि होइन म, अलिकति हातमै एउटा प्रोजेक्ट आएर ल्यान्ड भयो। सो त्यतिखेर कति धेरै डाउट्सहरू हुने कि ला मैले गर्नु सक्छु कि सक्दिनँ, एक्सपिरियन्स पनि छैन, एकदमै धेरै सेल्फ डाउट कि। अनि त्यही कुराले चाहिँ it kept धेरै टाइमसम्म मेरो भित्र थियो कि त्यो कुराहरू। So when I look back at it now, young एनालाई के भन्थ्यो भने go for it, try your best and believe in yourself, you can do it, just believe it. Like भन्दाखेरि कस्तो चिजी जेनेरिक साउन्ड गर्छ, तर when I think back at it now, like धेरै आफूमा सेल्फ कन्फिडेन्स र बिलिफ चाहिँ थिएन that okay, I can do it, I have it in me भनेर त्यो एउटा सोच हुन्छ नि, त्यो चाहिँ तिम्रोमा छ भनेर अहिले भन्थेँ म। त्यही। Oh my God.
Kagbeni?
Kagbeni होइन, यो मार्फा।
ए Marpha, Marpha, sorry, my bad, Marpha होइन। What did you say? Pause. What did you say to that Anna?
हजुर?
As if you could go back, होइन, टाइम ट्राभल गर्न पायो भने त्यो एनालाई के भन्नु मन छ?
Sweetie, you're doing amazing. Just keep going.
Such a fantastic movie. हजुरले हेर्नु भएको छ जेरी? होइन, त्यो टाइमको लागि त ग्राउन्ड ब्रेकिङ मुभी हो नि फर that time होइन। 2013 कि 14, 13मा खिचा होइन?
13मा खिचेको, 14मा
I still remember, मैले त्यो म के अरे फर्स्ट टाइम एमसी गर्दै थिएँ क्यारे होइन त्यो, अनि युज टु कम नो हाम्रो प्र्याक्टिसमा ठ्याक्कै त्यतिखेर। अनि I still remember रचना दिदीले "This is my youngest" भनेको याद छ मलाई त्यतिखेर होइन। You so young नि when you just starting off होइन करियर, हामी कहाँ गएर सुटिङ गरेर आएको भनेर भने जस्तो याद छ।
हजुर, ठ्याक्कै त्यसपछि सुटिङ पछि I think Annapurna होटलमा प्र्याक्टिस भइरहेको थियो त्यतिखेर।
त्यतिखेर मैले एउटा सो गरेको थिएँ नि, त्यतिखेर हामी भेट्दाखेरि चाहिँ होइन, मैले आज फर्केर हेर्दाखेरि कि all the experience that you've gotten के होइन, वान मुभी आफ्टर अनदर, एउटा सिनेमा पछि अर्को सिनेमामा जाँदा कन्फिडेन्स बढ्छ नि, कामै गरेर त हो नि होइन?
काम एक्सपिरियन्सले त हो कन्फिडेन्स दिने। एउटा हरेक एउटा एबिलिटी अनलक गर्छ जस्तो लाग्छ मलाई as an actor. The more projects you do, not just फिल्मसहरू, तर हामीले आउटसाइड मुभिज पनि, अब म्युजिक भिडियोज भनौँ, कति धेरै कमर्सियल्सहरू गर्दाखेरि पनि नयाँ कुराहरू गरिरहनु पर्छ। So each time you work and get experience, त्यो एउटा नयाँ एबिलिटी खोल्छ नि, ए मैले यो गरेँ है, एटलिस्ट मैले ट्राई त गरेँ, मैले एउटा नयाँ कुरा सिकेँ भनेर चाहिँ त्यो चाहिँ कन्फिडेन्स हो मेरो लागि चाहिँ।
आउट अफ the box के त्यो एक फर इक्जाम्पल, अघि नै हजुरले एक कस्तो मजाले भन्नुभएको थियो कि म पढेँ तर मेरो लागि चाहिँ एउटा लाइन ड्र गरिएको थियो, यो लाइनभित्र चाहिँ बस्नु भनेर होइन, or stay inside the box होइन। You mention that blank canvas हो होइन, जता गए पनि भयो हिसाबले you're sharing नि त होइन। एज अ डिरेक्टर पनि कि होइन, एउटा एक्टरलाई कि होइन, what's your thought process, कसरी चाहिँ त्यो एक्टरलाई चाहिँ फ्लो गर्न दिने कि? मैले धेरैजनाको स्टाइल सुनेको छु कि, what's your style?
मेरो क्या, मलाई चाहिँ के लाग्छ भने जबसम्म मसँग कम्फर्टेबल हुँदैन नि एक्टर, तबसम्म त्यो कामै निस्किँदैन जस्तो लाग्छ क्या। अनि I think whole टाइमै मलाई म एनासँग एकदमै कम्फर्टेबल र उसलाई मसँग कम्फर्टेबल बनाइरहेको थिएँ। अनि कस्तो भयो भने उसले मलाई चिन्नुपर्छ पहिला, To know what kind of feeling I am portraying अनि what kind of character मैले खोजिरहेको छु तिमीबाट भन्ने कुरा के। अनि मैले नि उसलाई चिन्नुपर्छ कि जस्तो लाग्छ। अनि ऊ र म I think हामी एकदमै वर्कसप नै कस्तो हुन्थ्यो भनेदेखि हामी एकदमै पर्सनल इमोसनल कुराहरू, पर्सनल कुराहरू गरेर लाइक हरेक सिनलाई रिलेट गर्दै गर्दै यो फिल्मलाई चाहिँ ल तिम्रो यो ब्रेकअप चाहिँ यो ब्रेकअपसँग जोड न, यो हार्ट ब्रेकलाई यसरी भन भन्ने तरिकाले कनेक्ट हुँदै हुँदै हामी क्या मिड ग्राउन्डमा आएर अनि त्यसरी त्यो चाहिँ अलिकति कम्फर्टेबल हुन्छ जस्तो लाग्छ।
I think मुभिजहरू भनेको डिरेक्टर्स मिडियम हो जस्तो लाग्छ, होइन? अनि एज एन एक्टर मेरो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो मैले डिरेक्टरसँग बसेर उहाँको भिजन बुझेर उहाँको आइडियाजहरू, how they want to portray each scene, उहाँहरूले कसरी इच क्यारेक्टरलाई अन्डरस्ट्यान्ड गरेको छ। So that is very important for me. त्यही कारण मेरो लागि सजिलो पनि थियो कि हजुरसँग किन, and that was important for you कि मैले धेरै डिरेक्टर्सहरूबाट त्यो एक्सपिरियन्स पाएको पनि छुइनँ कि जान्छ ल यस्तो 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 हो, तर त्यो डिपर लेभलमा बसेर अन्डरस्ट्यान्ड गरेर, अनि आम not playing हुन्छ नि, I don't wanna get the female card here, तर हजुर first time working with a female director, अनि oh my God, like because यो रमिताको पिरती एउटा फिमेलको कथा हो, written and directed by a female, so यस्तो सेफ स्पेस थियो कि त्यहाँ सेटमा to understand, to be vulnerable हुन्छ नि। अनि इमोसनली हामी यति कुराहरू डिपली कुरा गर्न पायो इच अदरसँग, अनि त्यो it was just भनरेबली मलाई म कस्तो I felt so safe in that environment to act, which helped my performance at the end of the day. अनि it was the best experience working with a female director. I don't want to say that, but कस्तो छुट्टै एउटा त्यो कम्फर्ट जोन, अन्डरस्ट्यान्डिङ अनि perspective to understand a female character के। नभए जहिले पनि the roles that I've done have been written by male. अनि what better than a female writing a female story and understanding it, त्यो पर्सपेक्टिभबाट सोच्नलाई। अनि it was just too cool. It was fun.
I like it a lot. I like that a lot. होइन, यो कमै सुन्न पाएको छु मैले यो टेबलमा बसेर, होइन? नो, म अनेस्टली अब होइन, मेजोरिटी डिरेक्टर्स are dudes, होइन, दाईहरू भाइहरू होइन। Of course I sit with lot of actors were guys too majority, होइन? मैले कसैको इक्जाम्पल दिएँ भने पनि अब I will probably do that, होइन? मैले एक्टिङ गर्दाखेरि मैले आफ्नो रिसर्च गर्दाखेरि when I think about it now, आनाले भन्दाखेरि मार्लन ब्रान्डोले गडफादर गर्दाखेरि उनले चाहिँ लाइन्स मेमोराइज गर्दैन थिए अरे कि। उनले चाहिँ उनलाई इमोसनली त्यो मेमोराइज गर्यो भने चाहिँ म बक्सभित्र हुन्छु भनेर चाहिँ उनले चाहिँ के गर्थ्यो भने अर्को एक्टरको, suppose I'm doing a scene with you, तिम्रो जिउमा चाहिँ होइन त्यो लाइन्सहरू लेखिदिन्थ्यो अरे कि प्ले कार्ड्सहरू।
म पनि सक्दिनँ। हजुर हजुर।
अनि मार्लन ब्रान्डोले अर्को एक्टरको त्यो जिउतिर यतातिर हेरेर चाहिँ त्यो लाइन्स हेर्ने अरे कि, उनको स्टाइल थियो। डिरेक्टरले पनि छोड्दै हो, होइन? ट्याक्सी ड्राइभरमा एउटा आइकनिक सिन छ डिनेरोले गरेको, ऐनामा हेर्दै "You looking at me" भन्नेवाला एउटा सिन छ कि होइन ट्याक्सी ड्राइभरमा। त्यो सिन रबर्ट डिनेरोले इम्प्रोभाइज गरे हो, त्यो पनि डिरेक्टरले हाल्दै हो। इम्प्रोभाइज सिनहरू जेनरली हाल्दैन नि मेजोरिटी, होइन? लाइन बाई लाइन खोज्छ नि त कुनै डिरेक्टरले, होइन? So like right, this scene for example, होइन, भेरी आइकनिक सिन। ओर मैले अर्को
You're talking to me. This is such an iconic dialogue. You're talking to me.
एउटा एकदम केटाहरूलाई एकदम मनपर्ने सिनेमा होइन, lot of people have watched this, called 300मा चाहिँ, 300 भन्ने सिनेमामा चाहिँ there is a kick के, the guy does a kick and kills the messenger के, होइन? त्यसमा चाहिँ मैले आनासँग रिलेट गर्छु यो। त्यसमा चाहिँ एक्टरलाई चाहिँ डिरेक्टरले नकराउ भनेर भनेको रहेछ कि, होइन, "This is Sparta" भनेर नकराउ, नर्मली नै भन भनेर भनेको छ, but the actor just yelled and that went in the cut. जस्तै तिम्रोमा, if I'm not mistaken, तिमीहरू लिफ्टमा हुन्छ अनि उसले कराएछ क्यारे, होइन? अब त्यो कराउने सिन थियो कि थिएन, बट इम्प्रोभाइज गरे पनि गराए हुन पनि सक्छ, होइन?
मलाई चाहिँ इम्प्रोभाइजेसनको के लाग्छ भने it won't work if it's coming out very randomly. अब कोही कोही बेला एज एन एक्टर धेरै कुराहरू हामीले गर्दा गर्दै बाई नेचर निस्किन्छ त्यो कुराहरू, that's improvisation. But still एउटा लिमिटेसन हुन्छ कि, हुन्छै हुन्छ कि सेटमा। You can't go out of the box and be totally random. It somehow needs to connect to the scene. Each thing, हाम्रो बडी ल्याङ्ग्वेज होस् कि हामीले हेरिरहेको छ कि, एभ्रिथिङ म्याटर्स नि त। So as an actor for me also, म एउटा सिन अब जस्तो सुदीप्ता दी र म हामी यस्तो सिङ्कमा थियो, each word, each eye line, each body language हामी सबै सिङ्कमा थियो कि, बुझ्नु भएन? सो मैले अलिकति इम्प्रोभाइज गरेँ भने पनि it's within the story line and within the scene itself. So that's why it made sense. So उहाँले पनि त्यो बुझ्थ्यो कि त्यो इम्प्रोभाइजेसन कहाँबाट आइरहेछ भनेर, होइन?
बेस्ट पार्ट ठ्याक्क I can give you an example. मलाई यो होल फिल्मको आर्कमा रमिता रुनु हुँदैन थियो, एउटा पोइन्टमा मात्रै रुनु पर्ने थियो कि।
रुनु हुँदैन थियो।
She should not cry until one moment भन्ने थियो क्या। अनि त्यो लिमिटेसन्स थियो कि उसलाई तिमी गर, जेसुकै गर, तर रुने काम नगर है, लास्टमा मात्रै रुन्छ।
तर फेरि ट्रिकी पार्ट के थियो भने सुदीप्ता दिदीले के भन्नुभयो भने throughout the movie you can't cry, एउटा सिनमा मात्रै रुने हो, तर कति धेरै सिनहरू छ where I have to be emotional but I can't cry के, होइन? अनि म त कोही कोही सिनहरू गर्दाखेरि यस्तो रुनु मन लाग्ने, तर I had to like control it. अनि I think त्यही बेस्ट पार्ट हो जस्तो लाग्छ।
किनभने जब लास्टमा ऊ रुन्छ नि, त्यो क्या इम्प्याक्टफुल हुन्छ कि। यस्तो हो कि लिमिटेसन्स, यस्तो लिमिटेसन्स राखिदिने, तर इम्प्रोभाइजेसनको ठाउँ चाहिँ मजाले
छोडिदिने।
छोडिदिने।
होइन, कतिसम्म चाहिँ आउट अफ, जस्तै लाइन्सकोमा अघि नै एनाले भने, I can't remember my lines man, I'm so bad with it, होइन? तर फेरि कोही डिरेक्टर चाहिँ कमा पनि, पज पनि, त्यो पजको पनि त्यो डेप्थसम्म गएर चाहिँ अब you take the pause भन्ने छ नि त, होइन? What kind of director, हजुरको स्टाइल के छ? Line to line.
मलाई चाहिँ कस्तो लाग्छ भने धेरै कुराहरू मैले भनेको जस्तो नै हुनुपर्छ भन्ने छ, होइन? बेस्ट पार्ट के भयो भने एक दिन पनि छैन उसले डाइलग बिर्स्यो क्या, बेस्ट पार्ट। अनि अर्को कुरा के छ भनेदेखि नि, कस्तो भनेदेखि जस्तै फर इक्जाम्पल मलाई यो इमोसन्समा चाहिँ अलिकति तिमी सोच नि त, ल तिमी रमिता भएर सोच, तिमीलाई यहाँ अलि एक्सक्लुडली अलि माथिसम्म जानु छ, केही रेज गर्नु छ भने गर्दा हुन्छ भन्थ्यो। अनि उसले त्यो डाइलग्सलाई क्या मजाले डिफाइन चाहिँ गरिदिन्थ्यो कि उसले डाइलग कहिले बिर्सिया पनि थिएन। अनि मलाई त्यो प्रब्लम पनि भएन। तर डिफ्रेन्ट एक्टर्ससँग चाहिँ धेरै गाह्रो भएको थियो त्यो कुराहरू चाहिँ। ठ्याक्क मलाई चाहिँ कस्तो भने नि उसँग एउटा कम्फर्ट भइसक्थ्यो नि त, उसले मलाई कस्तो दामी खालको एउटा एनर्जी र एउटा लेभल अप गराइसकेको छ। अरूहरूले चाहिँ डाइलग बिर्सिँदाखेरि मलाई यस्तो पिस्ड अफ हुन थाल्ने कि त्यसपछि त्यो बेला चाहिँ I felt कि ल डाइलग अरूले बिर्सिँदाखेरि चाहिँ प्रब्लमै हुँदो रहेछ भन्ने खालको चाहिँ भइरहेको थियो।
समीरको फर्स्ट टाइम थियो होइन?
But he did great. I don't think उसले पनि एकचोटि बिर्सेन उसको डायलग। तर खै डायलग किन बिर्सिन्छ कि मान्छेले, म त बुझ्नै सक्दिनँ एज एन एक्टर त्यो।
समीरको बेस्ट पार्ट चाहिँ के थियो भनेदेखि ऊ फर्स्ट लाइक उसको र मेरो दुइटा कुरा क्या, एउटा कुरा चाहिँ कस्तो मिल्थ्यो कि हामी दुईजना डेब्यू गरिरहेको थियो कि यो फिल्मबाट। अनि मलाई पनि नयाँ नयाँ कुरा ट्राई गर्न मन लाग्थ्यो। अनि उसले पनि केही कुरा बिगाऱ्यो भने भयो भन्दैन थियो कि दिदी फेरि ट्राई गरौँ न भन्थ्यो कि उसले एभ्री टाइम ट्राई गर्थ्यो कि। अनि त्यो कुरा नै कस्तो बेस्ट भइदियो।
अनि एकदमै अड्याप्टेबल, जहाँ पनि जुन सिचुएसनमा पनि अड्याप्ट हुन सक्ने। अनि सुदीप्ता दिदीले आएर okay let's try something new, यस्तो गर्ने हो भाइ यस्तो, हिज अलवेज विलिङ के गरिदिउँ न त। त्यो एनर्जी चाहिँ मलाई एकदमै मन परेको समीर भाइको।
ट्राई गरिदिउँ, it's okay. होइन, त्यो चाहिँ मलाई मन पऱ्यो होइन। मैले ट्रेलर हेर्दाखेरि नै मैले रियलाइज, मैले समीरलाई टेक्स्ट पनि गर्छु भनेर बसिरहेको थिएँ, लुकिङ गुड भनेर चाहिँ म भाइलाई टेक्स्ट गर्छु भन्ने भइरहेको थियो होइन। No, it's fun, specially fun working with new people नि होइन, working with somebody doesn't have experience as well होइन। तर ऊ सिनेमाको फर्स्ट डे र लास्ट डेमा मान्छे चेन्ज हुन्छ कि हुँदैन, ल भन्नु त?
मेरो त कस्तो कस्तो साइडहरू निस्क्यो भने जस्तो लाग्यो कि म एकदमै काम मान्छे थिएँ कि मलाई म अरूलाई कहिले पनि अरूलाई यस्तो गाली पनि गर्न नसक्ने मान्छे थिएँ। त्यो होल सेटको प्रेसरमा मैले कति गाली गरेँ, मेरो त्यो एकदमै वर्स्ट साइड, पेसेन्स लेभलै कहाँ पुग्दिने कि, ओहो वर्स्ट साइड निस्क्यो जस्तो लाग्यो। तर but then I can correct myself भन्ने खालको एउटा एकदमै लर्निङ।
लर्निङ लेसन,
ए विवान्तामाथि।
यो चाहिँ हाम्रो फर्स्ट पोस्टर रिलिजको इभेन्ट थियो।
अनि समीर, मी, सुदीप्ता the and Vinay Dai.
All right, now let's talk about That can be different, है?
Dheeraj is missing.
Dheeraj is missing, होइन? Things that can be different, है त?
हजुर।
फर्स्ट सिनेमामा के के सिकियो त, होइन? अनेस्टली जति किताबमा पढे, जति एक्चुली अरूहरूले भने, होइन, त्यो सबै आफ्नो ठाउँमा छ, तर एक्चुली त्यो फिल्डमा गएर डिरेक्सन गर्दाखेरि के के सिकियो त?
फर्स्ट थिङ, तिमीले जति पनि प्रि प्रोडक्सनमा प्लान गर्छ, it will change in the production. त्यो मेन कुरा। अनि कति कुराहरू चाहिँ कस्तो लोकेसनमा गएर क्या बेटर हुन्छ क्या। अनि you have जहिले पनि आफूलाई चाहिँ एकदमै फ्री छोडिदिनुपर्छ, अनि नयाँ कुरा ट्राई गर्न चाहिँ डराउनु हुन्न भन्ने खालको के। कुनै नयाँ कुराले नयाँ राम्रो केही भइरहेछ भने चाहिँ you have to try it भन्ने कुरा चाहिँ क्या सिकेँ। पेसेन्स सिकेँ। ओहो, अनि मान्छे ह्यान्डलिङ, डिलिङ अनि म्यानेजमेन्ट, मल्टिटास्किङ सिकेँ कि मेजरली त।
मैले पनि मल्टिटास्किङ सिकेँ यो मुभीबाट।
जस्तै?
Because यस, म not only as an actor, मैले एक्जिक्युटिभ प्रड्युसर भएर पनि काम गरेँ, अपर्च्युनिटी पाएँ यो मुभीमा। अनि बोथ क्रिएटिभ र लजिस्टिक कुराहरू ब्यालेन्स गर्न परिरहेको थियो। अनि multitasking at its best यो त।
Give me example.
अब कस्तो हुन्थ्यो भनेदेखि, अब आफूले लेखेको हो, आफूले डिरेक्ट गरेको।
लेख्दाखेरि नै डिसाइड गर्छ त कसै न कसै। फेरि lot of directors, screenplay राइटर्सले चाहिँ पहिल्यै यो व्यक्तिको लागि नै मैले बनाएको हो भनेर के हुन्छ नि, लेखेको हो भनेर।
मेरो त क्या इन्ट्रेस्टिङ छ एनासँगको स्टोरी। मलाई चाहिँ लेख्दाखेरि एना मात्रै इमेजिन हुने क्या। मैले त्यही हजुरले जेरी देखाउनु भएको थियो नि, मलाई त्यो इनोसेन्स क्या मनपर्छ क्या, एनाको त्यो स्माइल, इनोसेन्स, त्यो अनकरप्ट छ क्या उसको त्यो होल स्ट्रक्चर। अनि म लेख्दाखेरि जहिले पनि रमिता भन्न साथै एना आउने के दिमागमा। अनि जे गर्दाखेरि पनि अरू एक्टरहरू कनेक्टै नहुने क्या। अनि त्यसपछिबाट मैले उसलाई भन्दाखेरि ओके भयो फिल्म। मैले चाहिँ टाइम लगाएँ राइटिङमा, एकदम 3-4 वर्ष मजाले लगाएँ। त्यो होल टाइममा ऊ एउटा फिल्ममा थियो, then she have another films. एउटा पोइन्टमा के भयो भने she was not doing the movie भन्ने खालको भयो क्या हाम्रो रमिताको पिरती, किनभने she was in another project. अनि त्यो कारणले गरेर के भयो भने मैले डिफ्रेन्ट डिफ्रेन्ट एक्ट्रेसहरू ट्राई गरेँ। ओहो, म त मुभ अनै हुन नसकेको, त्यो ब्रेकअप भएर मुभ अन हुँदैन नि, त्यस्तै भएर। अनि लास्टमा एउटा न्युज आयो, she is not in the movie भनेर। अनि हतारमा फोन गरेर के छ भनेको, म आइहालेँ टाइपको।
Yeah, I'm back. Let's do it.
भन्ने खालको भएको थियो कि त्यो चाहिँ।
But this project चाहिँ हाम्रो कस्तो already production side by side गइरहेको थियो, दुइटै प्रोजेक्ट प्यारलली। सो अभियसली त्यो प्रायर प्रोजेक्ट्सहरू चाहिँ अलरेडी कमिटमेन्ट भइसकेर चाहिँ छोड्न सक्दैन। यस्तो गर्न मन लागेको प्रोजेक्ट थियो। I was so sad अनि but then it was written in our fate.
It was meant to be.
It was meant to be.
So काम गर्दाखेरि अघि नै हामी अफ एयर कुरा गर्दै थियौँ नि, होइन, कतिको डिफिकल्ट हुँदो रहेछ? अरू पहिला एक्टर्सबाट स्टार्ट गरौँ न। अरू एक्टर्सहरूसँग like what are the things that actors can learn, change, even as a director पनि हजुरले पनि चेन्ज गर्न सक्ने कुराहरू?
मलाई चाहिँ एउटा कुरा कस्तो फिल भएको के, काम गरिसक्यो भन्दा पनि काम गर्नुभन्दा अगाडि मैले यो फिल्ममा सेकेन्ड लेड क्यारेक्टर खोज्न नै क्या गाह्रो भएको क्या। गाह्रो एज इन मैले कतिजना मेनलाई अप्रोच गरेको थिएँ कि मेन एक्टर, सबले सपोर्टिङ रोल गर्नलाई चाहिँ एकदमै नो डिनाइ गर्नुभएको थियो क्या। त्यो कुराले चाहिँ मलाई आफैलाई कस्तो, बुझ्नुभयो नि त है?
बुझिहालेँ नि मैले। केटाहरूलाई पन्च खानु मन नलागे जस्तै भयो नि त यो त, होइन?
कस्तो यत्रो टाइमदेखि त फिमेलहरूलाई सपोर्टिङ रोलमा राखिरहनु भएको छ, अनि when times to come like अलिकति सपोर्ट गरेर ल नि त केही राम्रो हुन्छ, केही राम्रो। तर फेरि त्यो सपोर्टिङ भन्नलाई सपोर्टिङ नै होइन कि आर्क, राम्रो आर्कै भएकोमा चाहिँ एउटा फिमेल लेडले लगिरहेछ भनेपछि चाहिँ एकदमै रिजेक्सन आएको हो नि।
म एकछिन सोध्छु ल, don't mind me saying this ल, सपोर्टिङ रोल भन्ने हुन्छ र भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ कहिलेकाहीँ, होइन? Role is role, right? होइन र?
होइन, सपोर्टिङ रोल भनेको एक्ज्याक्टली रोल।
सपोर्टिङ रोलै हुन्छ कि?
सपोर्टिङ भनेको चाहिँ मेन प्लट हुन्छ नि, सब प्लट भन्छ नि, त्यसले चाहिँ क्यारेक्टरलाई हेल्प आउट गर्ने, जुन यो क्यारेक्टरको जर्नीलाई सपोर्ट गर्छ नि त्यो।
रोल is role.
त्यो नराम्रो कुरा होइन।
होइन नि त, होइन।
हामीले नराम्रो वेमा हेरिदिन्छ कि, किनभने यो रमिताको पिरतीको स्टोरी नै it रिभल्भ्स अराउन्ड रमिता, होइन, and her emotional journey. So when she is the center of the story, धेरै क्यारेक्टरहरू इन्भल्भ हुन्छ, for it might have a negative impact or positive impact. तर जे भयो नि, एउटा सपोर्टिङ रोल हो उसको स्टोरीलाई अगाडि लानलाई। तर त्यो नराम्रो कुरा होइन कि, जुन स्टोरीमा पनि हुन्छ कि त्यो।
होइन।
तर
एक्जाम्पल दिउँ है त। छक्का पन्जा हेर्न गएको थिएँ म जमानामा, होइन? यो छक्का पन्जा 1 हो कि 2 हो, मैले बिर्सेँ, होइन? छक्का पन्जामा एकजना आमाको क्यारेक्टर छ कि, सुनको दाँत भएको आमा, याद छ?
2।
2 होइन? हेर है, खोज है, यो सिन खोज्यो भने, होइन? मलाई छक्का पन्जा 2को प्लट पनि याद छैन, मलाई छक्का पन्जा 2मा को कस्तो देखेको थियो पनि याद छैन, मलाई के पनि याद छैन। मलाई त्यो आमा याद छ, तर त्यो सिन याद छ, होइन? जुन कुरा मैले आज प्रब्लली 2 वर्ष 3 वर्षपछि गर्दैछु, होइन? भनेपछि त्यो आमाको क्यारेक्टर कति इम्पोर्टेन्ट थियो होला कि 3 वर्ष 4 वर्षसम्म पनि मलाई चाहिँ त्यो छाप छोडेछ। त्यो इम्पोर्टेन्ट हो नि, होइन र?
एकदमै इम्पोर्टेन्ट हो। त्यसमा हाम्रो माग्ने राजाको क्यारेक्टरलाई क्या मजाले ऊ उसको डाउन टाइममा कस्तो थियो अनि ऊ धनी भएपछि सुनको दाँतै हालिदिएको भन्ने खालको छ कि, मैले हेरेको छु नि त्यो।
मैले बिर्सेँ कि त्यसैमा होला आर्यन दाईको एन्ट्री छ कि मोटरसाइकलमा, होइन? 2 कि 3 कुन चाहिँमा हो कि 1मा हो, मलाई यो बिर्सेँ मैले, होइन?
त्यो चाहिँ अर्कै हो फेरि।
त्यो कुन मुभी हो त्यो? छक्का पन्जै हो के अरे?
दीपक राज गिरीजी चाहिँ हुनुहुन्छ होला।
दीपक दाई, आर्यन दाई पनि, आर्यन दाईको क्यामियो छ के अरे, होइन? आर्यन दाईको
लास्टमा छ क्या, लास्टमा छ, लास्ट।
होइन? सो सानो कुरा।
होइन, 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 होइन।
आर्यन दाई हो कि आर्यन दाईको हो जस्तो लाग्छ मलाई, मैले बिर्सेँ। तर आर्यन, एनिवेज, एउटा सिनेमामा आर्यन दाईको क्यामियो जस्तो छ, होइन? सानो कि। सो त्यो मोमेन्टहरू त याद हुन्छ नि त, सानै भए पनि, सपोर्टिङ रोल अथवा क्यामियो जे भए पनि त्यो क्षणिक भरको लागि त्यो कुरा त याद हुन्छ नि त, होइन?
हजुर।
आइरन म्यान हेर्नु भएको छ हजुरले? आइरन म्यानमा इलोन मस्कले एउटा क्यामियो गरेका छन् कि, होइन? I might not remember lot of things, but I remember Elon Musk in Iron Man कि, होइन? त्यो कति इम्पोर्टेन्ट कुरा हो नि त, होइन? हाम्रोमा चाहिँ अब सपोर्टिङ रोल नगर्ने, त्यसमै गर्न खोज्दैन मान्छेले।
कस्तो राम्रो राम्रो क्यामियो थियो कि। खासमा क्यामियो भन्दा पनि कस्तो थियो भने, मैले चाहिँ कसरी सोचिरहेको थिएँ भनेदेखि, हामी कोही मान्छेलाई डेट गर्दाखेरि त्यो मान्छे जस्तै भइदिन्छ नि, एज अ झनै भनरेबल, अब ऊ त उसको त रिबाउन्डहरू भइरहेको हुन्छ नि। अनि if I'm dating अलिकति फन लभिङ गाई, त्यस्तै खालको हुन्छ, अलिकति not worry about the whole looks and everything। अनि त्यसपछि we are dating like अलिकति पस केटा, अलिकति क्लासी गाई डेट गर्दाखेरि हामी पनि अलिकति टक्क परेर जानुपर्ने, लाइक अलिकति त्यो इन्फ्लुएन्स हुने खालको तरिकाको थियो क्या।
इन्फ्लुएन्स।
बट then हरेक जसलाई डेट गर्छ उसको क्या राम्रो आर्क थियो क्या, उसको प्लस एन्ड माइनस थियो क्या, ग्रे क्यारेक्टर थियो क्या सबैजनाको।
आर्यन दाई नै हो मलाई। कुन छक्का पन्जा कुन चाहिँको हो यो?
यो 1 हो दाइ।
ए, 1 हो यो? हो त, आर्यन दाई बाइकमा, योभन्दा अलि अगाडि आर्यन दाई बाइकमा हुनुहुन्छ क्या अरे, if I'm not
तर सुनको दाँत चाहिँ 2मा हो क्या फेरि।
सुनको दाँत चाहिँ 2मा, ऊ त्यही बाइक। ए होइन, योभन्दा अगाडि अगाडि जाऊ।
ए होइन, फेरि यही हो, यही हो दाइ, 1 नै हो क्या अरे।
अझ अगाडि जाउँ न, सबसे अगाडि आर्यन दाईको एन्ट्री नै त्यो याद छ मलाई। ए होइन, बुलेटमा चाहिँ दीपक दाई नै हुँदो रहेछ। एनिवेज, त्यो आमाको क्यारेक्टर पनि 1मै हो।
खोइ, मलाई पनि क्या कन्फ्युज भयो अब।
मैले दीपक दाईलाई फोन गरेर सोध्छु। Sorry, you were saying?
La.
No, no, no problem. हामीले क्यारेक्टर रेफरेन्सेसहरूको कुरा गर्दै थियौँ कि होइन, कति इम्पोर्टेन्ट हुन्छ कि होइन सब क्यारेक्टर्स भनेर, होइन? त्यो चाहिँ अब फ्युचरमा भनौँ न, when you make the second part, when you make अर्को मुभी, होइन, पहिल्यै चाहिँ what do you want to say to all the guys and girls हुन्छ नि, होइन, दाइ दिदीहरू बहिनीहरू जसलाई चाहिँ हजुरले अप्रोच गर्नुहुन्छ, के के थट प्रोसेस चाहिँ राख्दै हुन्थ्यो भन्ने अपेक्षा गर्नुहुन्छ?
As in the thought?
In a sense, अब भविष्यमा कसैले सिनेमा बनाउँदैछ र कसैले सपोर्टिङ रोलको लागि चाहिँ कसैलाई गएर चाहिँ अप्रोच गर्दैछ भने पहिला एक्टरलाई चाहिँ के भन्नुहुन्छ, एक्टर्सहरूलाई?
मलाई चाहिँ कस्तो लाग्छ भने दाइ, if he is an actor, He or she is an actor, उसलाई कहिले पनि त्यो screen presence or main lead त्यो कुराले कहिले इम्प्याक्ट पर्दैन कि।
he or she.
How impactful is the character अनि त्यसको आर्कले फरक पार्छ जस्तो लाग्छ कि। अनि मैले जसलाई अफर गरिरहेको हुन्छु, I think म त्यही हिसाबले नै कुरा गर्छु कि। अनि if he is a very good actor अनि ऊ फिट इन हुन्छ र उसलाई त्यो कुरा लाग्छ भने चाहिँ त्यस्तो एक्सप्लेन गर्नुपर्छ जस्तो चाहिँ हुनुहुन्न, होइन त?
त्यो सजेसन भयो, होइन? अब खै केटाहरू पन्चै खान खोज्दैन, अब अफेर भन्नुला म, होइन? ओ आमा, होइन त, म त फ्यान हो।
वान रहेछ, वान।
वान हो यो? म त फ्यानै हो उहाँको ल, होइन?
यो त्यो सिनै एउटा छ कि, एउटा स्पेसिफिक सिन होइन, म त्यो सिन त त्यो ठ्याक्क आमा चाहिँ त्यो घरको तल बसिरहनु भएको हुन्छ होइन, अनि सबैजनाको क्यारेक्टर आइकनिक छ ल छक्का पन्जा वानमा। सबैजनाको होइन त, यसो फर्केर हेर्दाखेरि आमा याद छ कि मलाई, छक्का पन्जा वानको त्यो सिनै मोमेन्टै याद छ कि मलाई होइन। डिफाइनिङ मुभी हो नि नेपाली सिनेमामा एउटा डिफाइनिङ मुभी छक्का पन्जा भयो। अब कबड्डी 5 आउँदैछ क्यारे, if I'm not mistaken होइन। हामीले 100% ग्यारेन्टी साथ मान्छे जान्छ भन्ने चाहिँ मलाई लाग्ने, अब भनौँ न अब छक्का पन्जामा 100% मान्छे जान्छ, हामी सबै जान्छौँ होइन, सबैजना मोस्ट प्रब्ली होल अफिसै जान्छ यहाँ होइन। कबड्डीमा एउटा एक किसिमको त्यो सबैजनालाई इन्ट्रेस्ट हुन्छ। त्यस्तो लेगेसी बनाउनको लागि चाहिँ के चाहिने रहेछ कि एना, what do you think? एउटा एक किसिमको कल्ट फलोइङ, एक किसिमको लेगेसी टाइप्स बनाउनको लागि के what do you think is needed अब आफै प्रड्युसर भइसकेपछि?
A lot of experience at the end of the day, किन I think हाम्रो जसले छक्का पन्जा मुभीहरू बनाउनु भएको प्रड्युसर डिरेक्टर्सहरू उहाँहरू सबैजना भेटरन फिल्म मेकर्स एन्ड एक्टर्सहरू हुनुहुन्छ। So I think they have a lot of experience in this field and उहाँहरू जहाँ हुनुहुन्छ इन their respectful हुन्छ नि, आज जहाँ हुनुहुन्छ it's because of their own hard work and experiences, and that's why they have so much knowledge to create something so legendary, that stays with people अहिलेसम्म।
त्यो रेजोनेट गर्छ नि त होइन?
रेजोनेट गर्न सक्छ।
हजुरलाई?
मलाई चाहिँ फेरि कस्तो लाग्छ भने त्यो पनि एउटा पोइन्ट हो, तर फिल्म भन्ने कुरा चाहिँ कस्तो ह्युमन कनेक्ट हुनुपर्छ जस्तो लाग्छ कि ह्युमन इमोसनलाई चाहिँ
Yeah, that's a good point.
त्यो भयो भने सबैलाई कनेक्ट हुन्छ कि। जस्तै फर इक्जाम्पल अब एउटा कुन मुभी लियौँ हामी,
एकदम कमर्सियली सक्सेसफुल कि इन्डी?
जस्तै अब कुन भन्ने त, जस्तै टर्मिनेटरकै कुरा गर्दाखेरि सबले कनेक्ट गरिरहेछ कि ह्युमन फिलिङ छ नि। मैले भनेँ नि अघि न, कस्तो भनेदेखि एउटा ह्युमनमा त्यो फिलिङ इमोसन छैन, तर एउटा रोबोटमा छ। राइट र रङ भन्ने कुरालाई उ गर्ने, डिफाइन गर्ने, हामीमा चाहिँ किन छैन भन्ने इमोसनमा बनेको छ नि त त्यो फिल्म। सो कतिजना के बच्चादेखि लिएर अलिकति एज मान्छेहरूलाई पनि कनेक्ट हुन्छ होइन, अनि त्यो इमोसनलाई चाहिँ क्याच गर्न सक्नुपर्छ जस्तो लाग्छ। इभन कान्ताराकै कुरा गर्दाखेरि कतिजनाको एउटा बिलिफ सिस्टम छ नि त, ह्युमन बिलिफ सिस्टम हो नि त। रङ भन्ने कुरा के हो र राइट भन्ने कुरा के हो, नेगेटिभ कुरा के हो र पोजिटिभ कुरा के हो भन्ने कुरा के हो, त्यसलाई लिएर बनेको छ कि। अनि गडमा त अब everyone believes in God नि, अनि those who don't believe in God पनि गइरहेछ नि त, because त्यहाँनिर इभिल पावर पनि छ नि त। अनि कति कुराहरू त्यस्तो त्यो इमोसन्स चाहिँ होला, ह्युमन इमोसन, युनिभर्सल इमोसनमा चाहिँ मोर जानुपर्छ जस्तो लाग्छ।
म त कुछ कुछ होता हैको फ्यान हो।
म पनि।
एउटा कम्प्लिट सिनेमा भनेको मलाई हिन्दी फिल्ममा भन्ने हो नि कुछ कुछ होता है, कम्प्लिट सबै थोक छ त्यसमा होइन, रोना धोना, लभ, के भन्छ हार्ट ब्रेक, त्यो पुरै त्यो सबै यङ मान्छेहरूको के भन्छ त्यसलाई कम्बिनेसन के रहेछ कुछ कुछ होता है।
Of course, that's Karan Johar for you के।
ए करण जोहर, करण जोहरको होइन?
सबै मुभिजहरू
हामी यत्रै थियो होला कि।
कभी खुसी कभी गम, कुछ कुछ होता है, दिल हुन्छ नि, like all these movies, I think Karan जोहरको त्यो जनर नै हो कि it has love, family drama, everything.
School college होइन, breakup, यो के के हुन्छ यसमा,
School, हार्ट ब्रेक सबै हुन्छ।
हामी चाहिँ अलिकति 90s kid भएर चाहिँ यो चाहिँ हाम्रो डिभिडीमा आउँथ्यो नि, यस्तो खालको के भन्छ अरे त्यो, यसो सिडीमा नि आउँदैन थियो कि डिभिडी, यस्तो के भन्छ त्यसलाई, रिल्समा आउँथ्यो नि, डेक टाइपको डेकमा हेरेको थिएँ कि मैले यो फिल्म चाहिँ।
रिल्स डेकमा हेर्ने, कुछ कुछ होता है, कुछ कुछ होता है बवाल छ नि। अहिले पनि मेरो एउटा साथी छ होइन, उसले कुछ कुछ होता है प्रब्लम 60 चोटि हेऱ्यो होला, 60-70 चोटि होइन। कल्ट फलोइङ भइदिन्छ नि त मान्छेको। मलाई मनपर्ने सिनेमा भनेको एउटा रेजर्भर डग्स भन्ने छ होइन, one of my all time favourite cinema होइन। तर फेरि इमोसनली कहिलेकाहीँ त्यस्तै त्यो ऊ भयो भने चाहिँ मैले हेरिदिने भए लन्च बक्स भन्ने सिनेमा हेर्नुभएछ?
हाम्रो इन्डियन?
श्रीदेवी।
नो, के अरे हाम्रो इरफान
इरफान खान,
इरफान खानको सिनेमा होइन, इरफान खानको
टिफिन एक्सचेन्ज हुनेवाला
हो होइन। कसैले बनाइदिए हुन्थ्यो भन्ने अहिले चाहिँ मलाई होइन, मागिदिउँ है, फेरि माग्यो भने हुन्छ होइन।
मलाई चाहिँ के लाग्छ भने, मलाई चाहिँ एक्चुली होइन, अब चाहिँ in my life I kinda wanna play a cinema like this as well कि, if I ever get a choice होइन, मैले यस्तो पुल अफ गर्न सकेँ भने चाहिँ होइन, slow, subtle, easy. I think in another 10 years I look 1% like Irrfan Khan, होइन?
Brilliant actor.
I won't mind. I would love to put in years of hard work into playing something like this के। In another भनौँ न 10-15 years चाहिँ यो अजय देवगनको क्यारेक्टर मलाई आजकल रमाइलो लाग्छ, फ्यामिली म्यान के अरे, I can't dance either होइन। What do you think हुन्छ नि, what kind of movies कि अब हुन्छ नि, as we grow older कि होइन, ओल्डर भन्नाले मैले त्यो स्ट्रक्चर वाइज मात्र पनि बनाएन कि, एक्सपिरियन्स पनि बढ्दै जान्छ होइन, कसरी मच्योर हुँदै गर्दाखेरि चाहिँ रोल्स पनि मच्योर हुँदै जान्छ नि होइन र होइन?
Yes, I think it's all होइन, मेरो लागि त मेरो डेली लाइफमा आनाले जति कुराहरू, नराम्रो कुरा राम्रो कुराहरू जति एक्सपिरियन्स गर्यो, उति नै मैले मेरो क्यारेक्टर्सहरूलाई हेरेर रिलेट गर्न सक्छु, उति बेटर पर्फर्म गर्न सक्छु होला, किन मैले रियल लाइफमा त्यो भोगेको छु, एक्सपिरियन्स गरेको छु नि त। So and also maturity, empathy भन्ने कुराहरू चाहिँ एउटा एक्टरमा हुनपर्छ जस्तो लाग्छ। त्यही कारण it's all about understanding, no, at the end of the day for an actor to really understand. अब एक्टर्सहरू भनेको हजुरले ल मलाई यो लाइन भन, यसरी एक्ट गर, मैले गरिदिन सक्छु रे, बबाल गरिदिन सक्छु रे, तर at the end of the day मैले त्यो ट्रुथफुली साँच्चीकै फिल गरेर गरेको र यसै एक्ट गरिदिएकोमा धेरै फरक छ जस्तो लाग्छ कि। सो फर मी चाहिँ एज एन एक्टर, तर मैले and also that takes a lot of time जस्तो पनि लाग्छ है, किन हरेक रोलहरू चाहिँ मेरो लागि के इम्पोर्टेन्ट छ भने मैले गरिदिन सक्छु होला, I can just act a scene out, तर what's important for me is, तर मेरो यो भित्रको कुरा हो कि मैले हजुरलाई आएर हजुरले मलाई एउटा सिन गरिदियो भने मैले गरिदिन सक्छु, तर मैले कति मैले ट्रुथफुली भित्रैबाट every cell in my body मैले त्यो फिल गरेर पर्फर्म गर्न पऱ्यो। त्यो चाहिँ that's very important for me. गर्न अलिक गाह्रो छ त्यो, तर सिकिरहेको छु गर्नलाई।
त्यो प्रोफेसनलिजममा पनि कि होइन, म I go back to Ethan हकको conversation होइन विथ जो, अर्को एक्टरको एनर्जी पनि आउँदो रहेछ अरे कि। जस्तै अब तिनजनाको सिन छ भने तिमी त्यही लेभलमा छैनौ भने नि होइन, तिमी फितलो छौ रे suppose, or suppose you are at your prime in your best होइन त्यो सिनको लागि कि, तर म अन्डर प्रिपेयर्ड भएर आएँ अरे कि होइन, अनि you are like not prepared at all होइन, तिनजनाको त्यो सिन त्यो एउटा सटै बर्बाद भइदिन्छ अरे कि। तर if you are well prepared, you are super well prepared, and if I am like fair enough okay prepared होइन, तर हामी काम गर्न चाहिँ एउटै थट प्रोसेसमा एउटै माइन्डसेटमा आएछ भने त्यो सटै एकदमै ब्रिलियन्ट भइदिन्छ भने, किनभने एकअर्काको एनर्जीबाट नै।
बबालै भइदिन्छ। हजुर, इच अदरको एनर्जीबाट फिड गर्ने हो। अनि एक्टर्सहरू भनेको I think each cinema each अदरलाई uplift गर्न एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ, डायलग डेलिभरीमा होस् कि होइन, how you interact with each other. अनि फर टु एक्टर्स रियाक्सन त हो होइन, give and take.
Give
अनि तर कोही कोही बेला कस्तो भइदिन्छ भने पाउँदैन कि अलवेज त्यो हजुरले पाउँदै पाउँदैन। अनि त्यतिखेर चाहिँ होइन, नपाए पनि आफूले चाहिँ बेस्ट दिनपर्छ। It's okay, sometimes you're always not gonna get actors who will uplift you or give you that push or that energy, but त्यतिखेर चाहिँ सकेसम्म आफूले बेस्ट ट्राई गर्नुपर्छ। तर at the end of the day मेरो लागि चाहिँ आफ्नो पर्फर्मेन्स त्यो एकदमै एकोहोरो भएर गर्नु हुँदैन, as a scene itself overall हेर्नुपर्छ। हामी एकदमै एक्टर्सहरू ब्रड माइन्डेड भएर कुराहरू अब्जर्भ भएर कामहरू गर्नुपर्छ जस्तो लाग्छ कि। हामी चाहिँ एकदमै सेल्फिस काम हो नि त, त्यो पनि आफ्नो लुक्स, आफ्नो डायलग, आफ्नो एकदमै त्यो न्यारो सोच भइदिन सक्छ कि। सकेसम्म चाहिँ एकदमै ओपन माइन्डेड भएर काम गऱ्यो भने चाहिँ, त्यो सेल्फ अवेरनेस भयो भने चाहिँ त्यो हुनपर्छ, नभए इट्स
एउटा सिनेमाको यस्तै कन्भर्सेसनमा मैले रियलाइज गरेको थिएँ धेरै अगाडि, मैले हेर्दाखेरि चाहिँ ओटिएस दिँदाखेरि पनि आफ्नो लाइन पनि भन्ने कि होइन, even though I'm not on the frame होइन, तर आफ्नो लाइन पनि जसरी चाहिँ मैले एक्चुली गर्छु त्यो भन्ने रे कि होइन।
त्यो अर्को एक्टरलाई सजिलो गरिदिनको लागि कि त्यो चाहिँ सबैजनाले प्रब्लम मैले पनि त्यो गरेको छैन होला, होइन? त्यो एउटा चाहिँ एकदमै कुरा चाहिँ मैले रियलाइज गरेको You did it for everybody?
She has done it नि दाइ। Everybody. उसलाई पनि चाहिन्छ अनि उसले गरी पनि रहन्छ कि म बसिदिन्छु अगाडि ल भनेर है। अनि त्यो कुराहरूले गरेर पनि कति सजिलो भएको छ कि, होइन त? अनि बेस्ट पार्ट चाहिँ के थियो भने ऊ ओएसमै हुनु पर्थ्यो कि।
ए हो र?
हाम्रो फिल्म खिच्ने पनि कसरी खिचेको छ भने ह्यान्डल खिचेको हो, अनि एउटा फ्रेममा पनि एना नभएको फ्रेम छैन क्या।
होल सिनेमाभरि?
Because it's her perspective नि त।
ट्रेलर लाउँदा एकचोटि फेरि मैले कस्तो रियलाइज नगरेँ त्यो कुरा चाहिँ, होइन?
अलिकति यति सोल्डर भयो भने पनि छ कि।
ए हो र? होल सिनेमाभरि? Whole cinema?
यस।
3 घन्टै?
अनि अरू कसैले पनि फुल फ्रेम पाएको छैन क्या। You see Anna everywhere.
हो त, मैले त्यो रियलाइज नगरेँ। I'm so sorry. ए हो त, साँच्ची है, एनाको केही न केही बडी पार्ट छ।
हात भए नि छ।
हात भए नि छ, होइन?
अनि त्यो पिओभी हो फेरि।
ओके, बुझेँ मैले। Thanks for mentioning it right away. Interesting, very very interesting, very interesting. यो थाहा छैन मलाई। ल, यो मलाई एकदम मन पऱ्यो। ल, पहिले सोच्नु भएको थियो नि अफकोर्स, होइन?
मलाई ह्यान्डलै खिच्नु थियो। अनि कस्तो थियो भनेदेखि सिन्स उसले हेरिरहेको वर्ल्ड हो नि त, उसलाई थाहा भएको मात्रै थाहा हुनुपर्छ भन्ने नै फिक्स थियो कि उसलाई थाहा नभएको कुरा इन्क्लुडै थिएन कि कुनै इभेन्ट पनि। अनि होल लाइफ एकदमै उसको अनस्टेबल भएको कारणले गर्दा नि ह्यान्डल्डै खिचिरहेको होल यो जुन सेगमेन्ट अफ स्टोरीको लाइफ छ नि, त्यहाँसम्म उसको लाइफ स्टेबल छैन नि त।
होल लाइफ?
So why we go stable camera भन्ने खालको पनि थियो क्या।
इन्ट्रेस्टिङ।
सो सबै ह्यान्डबाट यसरी नै खिचेको छ कि।
How stable is your life, Anna? Very one.
It's stable. It's quite stable.
It's quite stable नि, होइन? अहिले आएर।
अहिले आएर
I like it. I love it. होइन? सरी, यो हामी अर्कैतिर गयो, होइन?
हजुर। रुटिन टाइमलाइन भित्र चाहिँ इमोसनली चाहिँ म लाइफमा अहिले कहाँ छु भने एकदमै स्टेबल छु, तर काम कस्तो छ भने होइन, आज कहाँ पुग्नुपर्छ, फेरि भोलि कहाँ पुग्नुपर्छ, फेरि आज काठमाडौँ आउनुपर्छ एक दिनको लागि, फेरि कहाँ। सो त्यो चाहिँ अलिकति रुटिन वाइज चाहिँ स्टेबल छैन, तर मान्छे चाहिँ अलिकति स्टेबल छु जस्तो लाग्छ। हुनै पर्यो। Have to keep yourself in check.
You have to keep yourself in check. Check yourself before you wreck yourself भन्छ नि, होइन? So we have to do that from time to time, होइन? No, I love it a lot. हजुरले भन्दाखेरि त्यो नयाँ कुरा ट्राई गर्नलाई कि यो नयाँ भयो मेरो लागि चाहिँ, होइन? First time, I'm so happy that you tried something new कि, होइन? मैले पनि रियलाइज गरेको थिएन कि, होइन, कि this was something very new भनेर। जहिले पनि जस्तै I'll give you example, Once Upon a Time in के अरे हलिउड, यति कतिचोटि चाहिँ खुट्टाको सट छ अरे कि, होइन? I'm sure you know this, होइन? लेग सट्स के, जेनरली लेग सट एउटा सट त 1 मिनट लामो पनि लेग सट छ अरे कि, होइन? खुट्टाको मात्र सट, होइन? मान्छे वान पोइन्टदेखि एक्टर अर्को पोइन्टसम्म पुग्दाखेरि, होइन?
किनभने ट्यारेन्टिनोलाई एकदमै खुट्टा मनपर्छ नि त यो।
ए हो र?
तपाईँको पल्प फिक्सनहरू सबै छ नि, तपाईँको किल बिल धेरै जस्तो खुट्टाको सटहरूबाट स्टार्ट हुन्छ कि।
हो।
Is one of my favorite director अर्को।
What's something different that you've done in your movie for the first time? Nepali सिनेमामा फर्स्ट टाइम भयो भने यो मलाई फर्स्ट टाइम जस्तो लाग्यो यो, होइन? एउटा लिड मेन एक्टर भनौँ न, होइन, is there constantly throughout 3 घन्टाभरि, होइन? 3 घन्टा कति लामो छ सिनेमा?
2 घन्टा।
2 घन्टा, सरी, 2 घन्टाभरि, होइन? What's something different? मान्छेहरूले के एन्टिसिपेट गर्न सक्छ? God bless you.
जस्तै लाइक नयाँ कुरा त अभियसली it's a female पर्सपेक्टिभबाट आएको कुरा हो, म फेरि भन्छु नि त। मी लाइक के थियो अरे?
What's new? मान्छेले के एक्सपेक्ट गर्न सक्छन्?
जस्तै नयाँ कुरा भनेको एउटा फिमेल पर्सपेक्टिभ आइरहेको छ, अनि फिमेल लेड क्यारेक्टरलाई अलिकति फिमेल पर्सपेक्टिभबाटै गइरहेको छ भन्ने कुरा नै भयो। अरू कुराहरू भनेको चाहिँ मैले क्या 35 र 85 लेन्समा खिचेको छ कि यो होल सिनेमा, because मलाई उसको पर्सपेक्टिभ एकदमै इमोसनल जर्नीमा गइरहेछ नि, अनि इमोसन्स भन्दा साथै अलिक क्लोजअपले डिफाइन गर्छ क्या। अनि स्पेस भन्दा साथै 35ले क्या मजाले फुलफिल गरिदिन्छ जस्तो लाग्छ कि। अनि त्यो बाहेक अलिकति ठुलो क्यानभस देखाउनु नै छैन कि, त्यो उसको वर्ल्ड हो नि त। रमिताको वर्ल्ड मात्रै देखाउनुको लागि चाहिँ 35 र 85 बाहेक अरू लेन्सहरू युजै भएको छैन कि।
Beautiful. No, I really like it, होइन? People should expect a fun cinema for 2 घन्टाको लागि चाहिँ आनन्दको रमाइलो fun cinema. What else, Anna? What else do you want to add? मान्छे किन जाने टिकट काटेर हेर्नलाई? लज्जा त एउटा टिपिकल क्वेसन ल।
Oh my God.
आनाजी भन्नुहोस्, जनता जान्न चाहन्छ।
यो मुभी चाहिँ किन हेर्ने भने एकदमै यो एउटा फ्रेस टेक हो on a female oriented film. We have not tried to glamorize anything that doesn't feel realistic. एकदमै रियलिजम, एकदमै रिलेटेबल स्टोरी छ अनि रमाइलो पनि छ। We have, you know, it's a story about heartbreak, loss, then self discovery, self growth. अनि these are things I think we all have been experiencing. So त्यो वेमा एकदमै रिलेटेबल छ जस्तो पनि लाग्छ, तर धेरै रमाइलो फ्याक्टर्सहरू पनि छ मुभीमा, you know, रमिताको फ्रेन्ड्सहरू, उसको फ्यामिलीहरू। So overall it's a fun movie, but something very beautiful to take away also हेरेपछि, होइन? So
So Anna needs to sneeze and we need to say our goodbyes. All right. So कति February 6 मा, right?
6.
1 week before Valentine's Day. होइन त?
Yes.
And then we'll find out हुन्छ नि होइन, who's going to be Anna's Valentine भनेर, होइन त? सिनेमामा, होइन? So there is the poster. Anna, anything else you want to add before we wrap up?
You know, I mean, त्यहाँ पोस्टरमा पनि भन्छ नि, this Valentine's Celebrate breakup भनेर।
celebrate breakup.
I think this movie also,
I love it.
You know what it says is that
It's okay to be single. It's okay to be.
No, I feel like what you can give away from this movie is love is not always what you think it is.
Yeah.
I know sometimes heartbreak is what gets you home to yourself. And at the end of the day, it's all about really loving yourself and taking care of yourself first and choosing yourself.
I love it. छेउमा त्यो कुनामा पास्ता पनि हो त्यो?
हजुर, मान्छेहरूले सोधिरहन्छ ऱ्यान्डमली किन पास्ता हालेको त, pasta has a very important role in
के हो? प्लिज डाइरेक्ट साहब। ल।
सो यो चाहिँ पेस्तो पास्ता हो। अनि मलाई चाहिँ पेस्तो खासै मन पर्दैन थियो। अनि सिनमा चाहिँ मैले एउटा केटा डेट गरेर बेलामा चाहिँ उसले पेस्तो खानिदिरहेको छ भन्ने खालको सिन थियो कि, अनि मलाई कसैले खाउ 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 भन्दाखेरि it's like so uncomfortable for me.
अनि
तर फिल्म हेरेपछि चाहिँ मोर डिटेलमा थाहा हुन्छ।
I love it. ल, Anna, Dhiraj, Samir, Vinay Dai, produced by Sagar Lamsal. Zoom out, zoom out, zoom out. अनि त्यसपछि film by Sudeep Shah. Best of luck to both of you and the entire team. Ramita Ko Pirati coming out on Feb 6.
Feb 6.
Thanks for coming, guys. I want you to feel better.
Thank you so much for having us. Yes.
All right. Thank you. Thank you for listening.
Thank you.